नमस्कार, थाहा खबरको थाहा टक सोमा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ रङ्गकर्मी अनि फिल्मीकर्मी, टेलिसिरियलमा देख्नुभएका अनुहार, उहाँ हुनुहुन्छ मन्जु श्रेष्ठ। हामीले उहाँलाई बिजुली भनेर पनि चिन्छौँ। उहाँ आदरणीय दिदी मन्जु श्रेष्ठज्यू हाम्रो साथमा हुनुहुन्छ। आज उहाँको सङ्घर्ष, अनुभव, योगदानका विषयलाई लिएर रमाइलो कुराकानी गर्नेछौँ। सबभन्दा पहिला उहाँलाई स्वागत गर्छौँ। स्वागत छ दिदी।
धन्यवाद धेरै धेरै। थाहा खबर, थाहा सञ्चारमा, थाहा सञ्चार हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई पनि हार्दिक नमन।
यो हाम्रो यथार्थ यात्रा जुन हजुरको पहिलो टेलिसिरियल, त्यहाँदेखिको अहिले जुन आफ्नो यथार्थ जीवनलाई मूल्याङ्कन गर्दाखेरि कसरी गर्नुहुन्छ?
यथार्थ यात्रादेखि सुरु भएको मेरो फिल्मी यात्रा अहिलेसम्म धेरै यथार्थसँग दुःख खुसीहरू साटेकी छु, होइन, लुकाएकी पनि छु। र यथार्थ रूपमा भन्नुपर्दा अहिलेसम्म मलाई बाँच्न बोल्न सिकाउने नै यही माध्यम हो। मैले चाहिँ दोस्रो जीवनको रूपमा लिएको छु यो मेरो फिल्मी कला यात्रालाई, मेरो रङ्गमञ्चीय यात्रालाई अथवा यो अभिनय कलाको यात्रालाई मैले दोस्रो जीवन पाएको अथवा दोस्रो जीवनको रूपमा मैले लिएकी छु। त्यसैले म बाँचेकै यसैले गर्दा हो।
पहिलो चलचित्र यो बसन्ती, त्यो बसन्ती फिल्म सुरु गर्दाखेरिको त्यो दिन जुन अब हामी सङ्घर्षका दिन पनि भन्न रुचाउँछौँ होइन, त्यो दिनलाई कसरी सम्झाउनुहुन्छ?
बसन्ती, सङ्घर्ष भनेर जुन त्यो फिल्ममा रोल पाउनको लागि हत्ते हालेर हामीभन्दा सिनियर दाईहरूले भन्नुहुन्थ्यो नि, एउटा रोल पाउनलाई अथवा नाटकमा रोल पाउनलाई सुक्खा चिउरा खाथ्यौँ, यस्तो गरेका थियौँ, उस्तो गरेका थियौँ, जुन उहाँले गर्नु पनि भयो होला। त्यो बेलाको माहौल वातावरण त्यस्तै थियो। अनि अहिले धेरै युग एडभान्स भएको छ। अझ मेरो पालामा, म राइज हुने पालामा उहाँहरूको भन्दा धेरै अलिकति सहज थियो र त्यो बेलाको भन्दा अहिलेको भाइ बहिनीहरूलाई धेरै सहज भएको छ। र जुन कुरा गर्नुभयो भाइले बसन्तीको पहिलो दिनको कुरा गर्नुपर्दा एउटा मैले त्यो पाठको रूपमा पनि लिएकी छु, होइन, र त्यो मैले सिकाइको रूपमा पनि लिएको छु र मलाई रोमाञ्चकको रूपमा पनि लिएको छु त्यो कुरालाई।
हजुर।
किनभने म त्यो बेलामा झम्सिखेलमा बस्थेँ अनि सुटिङ स्पट चाहिँ पहिला सानो गौचरण, सानो गौशाला डे टिभी साङ्ग्राला भन्ने थियो सानो गौचरणमा, होइन, त्यहाँ थियो निर सरको अफिस त्यहीँ थियो।
हजुर।
अनि निर सरले त्यो 11 बजे तिम्रो सुटिङ हुन्छ, 11 बजे आऊ है भन्नुभएको थियो। अनि झम्सिखेलबाट पुगेँ 11 बजे ठ्याक्कै पङ्क्चुअल टाइममा पुगेँ। अनि त्यहाँ पुगेर सरले के भन्नुभयो भने तिम्रो लुगा सिलाइसकेको छैन, तिम्रो सुटिङ चाहिँ बेलुका 4 बजे मात्रै हुन्छ, अब तिमी के गर्छौ भन्नुभयो। अनि त्यो बेलामा आउने जाने समस्या, होइन, अहिले जस्तो पठाउको जमाना पनि थिएन, अनि आउनु जानलाई पनि अहिले जस्तो कमाइ पनि थिएन, गाह्रै हुन्थ्यो। अनि फेरि झम्सिखेलदेखि सानो गौचरण मेरो लागि त मुगलिन काठमाडौँ गरे जत्तिकै साबित हुन्थ्यो, होइन। अनि मैले के सोचेँ भने अनि मेरो अपोजिट कलाकारहरू सबै सिनियर दाईहरू, किरण केसी दाई, अशोक शर्मा दाई, अनि करिश्माजी, अनि हाम्रो के अरे सुभद्रा दिदी, सबैजना मभन्दा सिनियर सिनियर हुनुहुन्थ्यो।
टाढा।
अनि मलाई त्यहाँ घर जानुभन्दा त्यहीँ बसेर उहाँहरूको क्रियाकलाप हेर्न मन लाग्यो, उहाँहरूले काम कसरी गर्नुहुँदो रहेछ भन्ने हेर्न मन लाग्यो। किनकि मेरो त्यो पहिलो फिल्म थियो, मैले सिरियल एक दुईवटा मात्रै गरेको थिएँ त्यो बेलामा। अनि त्यो सुटिङ गर्ने क्रममा बसेँ म 4 बजेसम्मै बसेँ। अनि 4 बजेपछि मेरो पालो आयो। अनि त्यो 4 बजेभन्दा अगाडिको पिरियड चाहिँ किरण दाई एकदमै सहजकर्ता भएर आउनुभयो। उहाँले त्यो बेलामा मैले मिस्टर फन्टुस गरिरहेको थिएँ, त्यो हेर्नु भएको रहेछ, बहिनी तिम्रो अभिनय राम्रो छ भनेर त्यो इन्करेज गर्नुभयो।
हजुर।
त्यो देखेर पनि मलाई एकदमै यो मेरो अपोजिटको कलाकारहरू बोलैया नै हुनुहुँदो रहेछ, सहयोगी स्वभावकै हुनुहुँदो रहेछ भन्ने बुझेर कहिले मेरो पालो आउला र म आफ्नो काम देखाउला भन्ने त्यो चाहिँ हुटहुटी चलेको थियो। त्यो अनि कहिलेकाहीँ उहाँहरूले टेक खाँदाखेरि ए उहाँले त टेक खानुहुँदो रहेछ, मैले खाए पनि केही नहुने रहेछ भन्ने भयो। तर लक्किली त्यो बसन्तीको सुट गर्दाखेरि मेरो रिटेक कहिले पनि लिनु परेन, मेरो कारणले मैले बिगारेर रिटेक कहिले लिनु परेन।
हजुर।
कहिलेकाहीँ टेक्निकली अथवा कहिलेकाहीँ डाक्टर साहबलाई पनि अर्को एउटा राम्रो लिउँ है भन्ने बाहेक मैले बिगारेर डाइलग बिर्सेर या यो त्यो भएर मेरो कारणले चाहिँ कहिले पनि रिटेक लिनु परेन। त्यो बेलामा चाहिँ सबैले माया गर्नुहुन्थ्यो। त्यहाँ सबैले दीपक बज्राचार्य दाई त्यो बेलामा क्यामेरा राजु थापा सरलाई असिस्ट गर्नुहुन्थ्यो उहाँले। अनि नेवारी भाषाबाट पनि भन्नुहुन्थ्यो तिमी त साह्रै लक्की केटी रहेछौ यहाँ भन्ने, किनभने त्यो बेलामा त्यो युनिटमा गाली नखाने सिङ्गो म मात्रै बचेको थिएँ अरे कि।
ओ अँ।
अनि त्यही भएर त्यो जुन सुरुको दिनमा जुन मैले घर गएर बस्छु भने भए उहाँसँग घुलमिल हुन पाउँदिनँ थिएँ, उहाँले काम कसरी गर्नुहुन्थ्यो पनि त्यो हेर्न पाउँदिनँ थिएँ, अथवा फिचर फिल्मको काम कसरी गर्नुहुँदो रहेछ त्यो नलेज पनि हुँदैन थियो। हुन त सानो पर्दा र ठुलो पर्दाको काम त फरक छैन, अलिकति ठुलो।
पर्दामा भनेपछि अलिकति क्राउड धेरै हुने होइन, सानोमा म्यान पावरहरू थोरै हुने, अलिकति टेक्निकली पनि, टेक्निकल त उही जस्तो लाग्छ मलाई, सानो पनि ठुलो पनि उही हो, तर केही फरक छैन।
हजुर।
र पनि म दिनभरि त्यहाँ बसेर उहाँहरूसँग बोलचाल गरेर घुलमिल हुँदाखेरि मलाई टेक दिन चाहिँ साह्रै सजिलो भयो, साह्रै नै सजिलो भयो त्यो चाहिँ।
यो दिदीको अभिनय यात्रा चाहिँ कसरी सुरु भएको हो?
यो मेरो मिठो दुर्घटना भन्न रुचाउँछु म। चाहिँ एक्ट्रेस बन्छु मैले सोचेको पनि थिइनँ। अलिअलि गाउने सोख थियो अनि सपना के थियो भने अधिकृत बनेर गायन पेसालाई चाहिँ म पार्ट टाइम जब बनाउँछु भन्ने थियो। खैर दुवै मेरो इच्छा पुरा भएन होइन। अनि भोकल सिक्न जाने क्रममा नै भोकल सिकाउने टिचर आइदिनु भएन है।
हजुर।
अनि मेरो एक्टिङको गुरु चाहिँ श्रद्धेय मुकुन्द किशोर भट्टराईज्यू हुनुहुन्छ। उहाँको कृपाले, उहाँको मार्गदर्शनले गर्दा म जे छु मन्जु श्रेष्ठ भनेर जहाँ चिनिएको छु सम्पूर्ण then उहाँमै जान्छ, अरू कोही पनि छैन।
हजुर।
हुन त त्यो दौरानमा, यात्राको दौरानमा मेरो डाइरेक्टर प्रड्युसरहरू हुनुहुन्छ, तर सुरुवाती दिनमा तैँले यही काम गर भनेर मलाई बाटो देखाउने गुरु नै उहाँ हुनुहुन्छ। अनि उहाँले तिमी एक्टिङ सिक भन्नुभयो भने कसरी सिक्ने, एकदम म सङ्कोची मान्छे, स्कुलमा फर्स्ट गर्ल हुँदा हुँदै पनि त सोधेको प्रश्न गलत होला भन्ने डरले नबोल्ने मान्छे, एक्टिङ भनेको कतिजना मान्छे अगाडि गर्नुपर्ने म कसरी सक्छु जस्तो लागेको थियो। तर सरले चाहिँ त्यो एक्टिङ क्लासमा तैँले एक्टिङ सिक्नु पर्दैन, अरूले गरे मात्रै हेर भनेर घोक्रे ठ्याक ल्याएर क्लासभित्र हुल्नु भएको थियो। त्यहीको प्रतिफल आज म बाँचिरहेको छु।
अनि मन्जु दिदीको यो जुन गायन यात्रा चाहिँ कसरी खतम भयो?
त्यो अवसरै मिलेन, त्यो अवसरै मिलेन मलाई, खोइ किन मिलेन किन मिलेन। हुन्छ नि भाग्यमा लेखाभन्दा बढी र समयभन्दा पहिले कसैलाई केही मिल्दैन भन्छ। अब होला त्यो गाउने अवसर पनि मिल्ला कि भन्ने आशा अझै मारेको छैन मैले होइन। अनि मेरो गाउने म भत्तै हात नहालेको किन पनि भने आजकल गीत गाएर मात्र हुँदैन, हेर्ने गीत पनि बनाउनु पर्छ, भिडियो पनि चाहिन्छ।
भिजुअल पनि चाहिने।
अनि अर्को मेरो म खुदको प्रब्लम भने हाई स्केल जुन अहिले म बोलिरहेको छु नि, त्यो मलाई चाहिँ गीत गाउन यो खुला रूपमा मनपर्छ, गुनगुनाउने स्वरमा अलिकति मलाई सकस भए जस्तो कस्तो कस्तो फिल हुन्छ।
हजुर।
मलाई यो स्वच्छन्द आवाजै मनपर्छ। जुन यो स्वच्छन्द आवाज म बोलिरहेको छु नि, त्यसले गीत त्यो यही भोइसले मैले गीत गाएँ भने हाई स्केल म पक्र्न सक्दिनँ, हाई स्केल गाह्रो हुन्छ मलाई होइन, आरो अब्रो हुन्छ, तल मात्रै झर्छ, तल त तलसम्ममै जान सक्छु म, तलको त्यो के अरे सारेगामा पद निसाको तलको सासम्मै जान सक्छु, तर यो हाई स्केलको चाहिँ सारेगामा पद निसम्म मुस्किलले पुग्छ क्या म।
यो जुन आरोह अवरोह भनेर हुन्छ नि होइन? तर हाई स्केलमा चाहिँ?
अनि त्यहाँ गएपछि स्वर फाट्न थाल्छ या डबल स्वर निस्किन्छ, यो जुन बोलिरहेको त्यो स्वर निस्किँदैन, गुनगुनाउने स्वर मात्रै निस्किन्छ। अनि त्यो डरले पनि मलाई गाइहाल्न चाहिँ मलाई लाग्दैन। म किन गीत गाउने भनेको एक्टिङ गर्ने भन्दा धेरै गाह्रो पेसा हो, अथवा गीत गाउनलाई धेरै लगन चाहिन्छ, धेरै साधना तपस्या चाहिन्छ, जुन मबाट अब रहरको लागि जे पाए त्यही गाउने बाहेक म गीतमै समर्पित भएर, जुन अहिले म एक्टिङमै समर्पित भएर लागिरहेको छु, त्यसो गर्दा चाहिँ मलाई अलिकति गाह्रो पर्छ जस्तो लाग्छ। किनभने त्यो खुबी मसँग छैन, म छैन नै भन्छु। अब मेरै स्केलको ल तैँले यतिको गाउन सक्छस् भने तेरो लागि यो बनाइदिन्छु भनेर कोही निस्क्यो भने गाउने अलग कुरा हो होइन। तर म गीत गाउन सक्छु, मैले जानेछु भनेर म कसैलाई म दाउमा चाहिँ राख्दिनँ, म आफू पनि त्यस्तो बाजी चाहिँ थाप्दिनँ, किन कमजोरी ममा छ नि त।
स्केल त त्यो जुन रेन्ज हेरेर सङ्गीतकारले यसो मिलाउने पनि चलन छ नि होइन?
सक्नुहुन्छ, मैले त्यही भने अब ल त यतिको तैँले गाउन सक्छस् भने म यतिको म गरिदिन्छु, ल गा नि त भन्ने मान्छे निस्किनु भएछ भने चाहिँ म गाउने प्रयत्न गरौँला होइन, निराश गर्दिनँ, टाइमिङको पक्का छु है, त्यो चाहिँ मलाई थाहा छ।
आज देखेँ नि ट्याक्क एकुरेट टाइम क्या दिदी।
नाइ आइपुग्ने टाइमिङ होइन, गाउँदाखेरिको जुन टाइमिङ हुन्छ नि त्यो लयहरू त्यो पनि पक्का नै छु, अनि त्यो चाहिँ नहोला, अनि नत्र त म
हजुर हजुर। दिदीको सबै कुरा मैले पोजिटिभ देख्छु होइन, तर एक्टिङमा चाहिँ प्रायः नेगेटिभमा देख्नुहुन्छ, किन, कारण के छ?
यस्तो त्यो first impression is the last impression भन्ने रहेछ होइन।
हजुर हजुर।
अनि पहिला के भन्छ मिस्टर फन्टुस भन्ने सिरियल गरेको थिएँ मेरो सुरुको, अनि अब यथार्थ यात्रा त मेरो अपत्य हिरोइनकै रोल थियो, त्यसमा रुना धनाइ थियो, कसैले वाच गर्नु भएन त्यो चाहिँ होइन।
अँ हजुर।
अनि जुन मिस्टर फन्टुस चलिरहेको थियो अनि त्यसमा गर्दाखेरि त्यसमा रोल गर्दाखेरि चाहिँ देउरानी जेठानीको कथा थियो होइन। अनि उसका लोग्ने गाडीमा गयो भने हामी बुढाबुढी चाहिँ साइकलमा पनि झगडा गर्नुपर्ने, कौसी कौसीबाट झगडा गर्नुपर्ने। मेरो सुरुवाती दिन थियो नि त, मेरो सङ्घर्षका जुन पिरियड थियो राम्रै रोल मिलाएको थियो। अनि कौसी कौसीबाट झगडा गर्ने, यस्तो उस्तोको झगडा गर्ने भनेपछि छुच्चीमा म जमेँ भन्ने भयो। अनि के गर्दा छुच्ची भने मन्जु श्रेष्ठ, को भन्दा मन्जु, को भन्दा खालि छुच्चीमा मात्रै भएन, अक्सर त्यही भएन।
अक्सर देखिरहेको छु।
आजकल मैले यो गएको 2-3 महिना अगाडि मैले 2-3वटा प्रोजेक्ट रिजेक्ट गरिदिएँ मैले, किन अहिले छुच्ची सासु भनेर त्यहाँ उसमा छुच्ची नै गरिरहेको छु। सीतामा पनि पहिला छुच्ची गरेको थिएँ, अहिले पोजिटिभ बनाइएको छ होइन। प्रायः जसो म छुच्ची नै हुन्छ। अनि नेपालको परिवेश त्यही हो होइन, सासूले बुहारी कज्याउने, बुहारीले सासू कज्याउने, बोलीचाली त्यही हो, वेशभूषा त्यही हो, आउने कुराहरू त्यही हो होइन, आउने भावना सम्प्रेषण हुने कुरा त्यही हो। भनेपछि दुईवटा अलरेडी सूची गरिरहेको छु, अर्को कसममा पनि छ, कसम पनि त्यस्तै गरिरहेको छन्, फेरि त्यही टाइपको अर्को किन गरौँ त? अनि होइन, अनि त्यो अनि बरु अनि अर्को त्यो रिजेक्ट गर्नुमा अर्को पनि कारण छ, त्यो एउटै सिरियलमा यताको उताको उताको यता कलाकार मिसाइया हुन्छ होइन, टाइम पनि हो।
त्यो बायस पनि हुनसक्छ। टाइमलाई पनि
अनि कलाकार यताको यताको नि त्यही सिरियलमा उताको यही सिरियलमा गर्छ, दर्शकले कुन चाहिँ के भनेर हेर्ने त? कमसेकम खेलिसकेपछि आफ्नो छुट्टै पहिचान त दिनुपर्छ नि त। पैसा त के हो र, कतिले के दिएको छ र आजसम्म के पुगेको छ र, हो मलाई फलानुले यति दिएको छ भनेर कहिले पनि गर्वले छाती फुलाउने दिनै आएन नेपालको सन्दर्भमा।
फरक।
जो पनि आउँछ फिल्मको, दिदी बजेट थोरै छ, बहिनी बजेट थोरै छ, नानी बजेट थोरै छ, होइन, खालि यो बजेट थोरै थोरै थोरै, अझ बजेट थोरै भन्दा पनि पैसै छैन भन्ने लवज बाहेक यति दिएको छ भन्ने त सुनेको छैन नि। अनि त्यो हो भने सङ्ख्या बढाउनको लागि मात्रै त्यही मेरो क्यापेबिलिटी, मेरो क्यापेसिटी होइन, मैले कतिसम्म गर्न सक्छु भन्ने कुरा त एउटैमा प्रस्फुटन हुन्छ नि छुच्चीको। त्यो बाहेक यसले यो पनि गराउँछु भन्ने निस्कियोस् न, म गर्छु, च्यालेन्ज स्वीकार गर्छु, फरक धारको च्यालेन्ज स्वीकार गर्छु म।
फरक धारको।
अनि त्यही त्यो जस्तो त्यो जस्तो त्यो जस्तो त्यो उस्तै उस्तै त नै, एउटै लुगा त दुई जोर लाउँ, एउटै सेम कलरको लुगा दुईवटा मान्छेले लाउँदैन भने त्यो त क्यारेक्टर हो, अडियन्सले रुचाउने हो। ह्या यो मान्छे त्यहाँ पनि त्यही, त्यो मान्छे त्यहाँ पनि त्यही भनेपछि त उसले ह्या भनेपछि यो पनि हेर्दैन त्यो पनि हेर्दैन, बेकारमा 4-5 जना दर्शक भन्दाखेरि मल्टिप्लाई हुँदै 150-200 जना दर्शक त घट्छ नि त होइन।
त्यही त।
अनि त्यही भएर चाहिँ मैले त्यो छुच्चीवाला चाहिँ अहिले चाहिँ कम गरेको छु। तर छुच्चीवालामा नि फरक धारको त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरको देखाउनु पाएँ भने उनी त्यो एउटा घर संसार भन्ने सिरियल छ, अहिले चाहिँ प्रड्युसर र डाइरेक्टरको समस्याले गर्दा रोकिएको छ।
हजुर।
त्यसको रोल चाहिँ रमाइलो लागेको थियो क्या मलाई।
ए
एउटा त्यसमा पनि सासु नै हो होइन, सासु नै हो, तर त्यो यस्तो एउटा सासु कि छोराले गल्ती गर्यो भने छोरालाई पनि झपार्न बेर नलाउने, बुहारीले गल्ती गर्यो भने बुहारीलाई भुत्ल्याउनु पनि बेर नलाउने, अनि बुहारीको गल्ती नभएको पनि छोराले बुहारीलाई कुट्यो भने छोरालाई उल्टो हप्काउन पनि बेर नलाग्ने भनेपछि त्यो एउटा होइन सहीको साथ दिने मान्छे हो नि त, सहीको साथ दिने भने हरेक मान्छे त्यही हुनुपर्छ।
एउटा तटस्थ।
छोरा मैले जन्माएको छोरा हो, मेरो छोराले गल्ती गर्दैन भन्ने पनि हुँदैन, अथवा यो मेरो मान्छे हो, यो मेरो मान्छेले गल्ती गर्दै गर्दैन भनेर त्यो ठोका नै गर्नु पर्दैन।
त्यही त,
गल्ती गर्दैन भन्ने मान्छे जब मैले गल्ती गर्दिनँ भनेर बस्यो भने त्यहीँनिर मैले गल्ती गरेर हुन्छु नि त होइन, होइन विभेदको अन्त्य होइन, सहीको सहीलाई साथ देऊ, सहीलाई साथ देऊ, सहीलाई राम्रो काम गर्न प्रोत्साहन देऊ भन्ने त्यो टाइपको एउटा क्यारेक्टर थियो।
एउटा विभेदको अन्त्य गरौँ न भन्ने त। त्यही त।
त्यो म आफैलाई पनि आत्मसन्तुष्टि मिलेको थियो कि त्यो चाहिँ। गाली गर्छु तथा नाम भनेर, बुहारीलाई तथा नाम भनेर गाउँघरमा जे जे शब्द प्रयोग गरेर गाली गर्ने हो त्यो पनि गर्छु, छोरालाई पनि के के भन्छु। अनि माया पनि छ, एउटा परिवार एउटा जीवन चल्नको लागि नौवै रसको आवश्यकता हुन्छ नि, हो त्यो क्यारेक्टरमा त्यस्तै थियो क्या। अनि त्यो चाहिँ मनपर्छ। तर जबरजस्ती यसले छुच्ची गर्छ, यसलाई छुच्ची बनाउनुपर्छ भनेर हुने नहुने तिकडमबाजी अपनाएर छुच्चापन गरेको चाहिँ मलाई चाहिँ मन पर्दैन।
त्यो जुन हजुरलाई मन परेको त्यो चाहिँ के अब आउँछ?
आउँछ केही समयपछि, पुसदेखि सुरु गर्ने के के पनि भन्ने भएको थियो।
ए आउँछ, तर आओस् नै आओस् नै भन्छु।
घर संसार हो त्यो सिरियलको नाम चाहिँ होइन।
घर संसार हजुर।
रामभक्त श्रेष्ठज्यू चाहिँ डाइरेक्टर हुनुहुन्छ, अनि प्रड्युसर उहाँहरूकै को को हुनुहुन्छ, 5-6 जना हुनुहुन्छ प्रड्युसरहरू। अनि नेवारहरू त्यही त हो नि, भोज भने के भने के भने रोकिन्छ।
व्यवहारिक कुरामा अल्झिरहने।
व्यवहारिक कुरामा त्यस्तो अल्झिरहेछ, त्यो सम्भवतः छिटो आओस् भन्ने मेरो पनि कामना त्यो चाहिँ।
अनि मन्जु दिदीलाई यो जुन अब पारिश्रमिकदेखि चाहिँ अलिकति अलिकति असन्तुष्टि देखिरहेको छु नि, त्यो कारण चाहिँ के छ?
अब यस्तो के, सपोज एकजना मान्छेले फिल्म बनाउने भन्छ, यतिमा गरिदिनु भन्छ,
पहिले यो सबै एग्रिमेन्टहरू सबै।
सबै पहिले नै तय भइसकेको हुन्छ, एग्रिमेन्टहरू सबै तपाईँ के मौखिक रूपमा के के हुन्छ तय भइसकेको हुन्छ होइन। अनि यो नेपालमा के प्रविधि छ भने होस् न त, के भन्छु भने धेरै लिनुभन्दा थोरै लिएर 4-5 वटा काम गर्नु बेस होइन।
हो।
नेपाल कि त एउटा यहाँ जानु पाइँदैन त्यहाँ जानु पाइँदैन एउटा संस्थाले भन्छ भने त्यो संस्थाले एउटा मान्छे बाँच्ने तलब उसलाई प्रोभाइड गराउन सक्नु पर्यो भन्यो भने मान्छे रहरले 10वटा दैलो चाड्दैन, 10वटामा ठक्कर खाँदैन होइन। अनि अर्को कुरा के हो भने मेरो हकमा होइन दुईवटा कुरा बाजिएको छ यहाँनिर, मेरो कानमा त कुरा आउँछ नि त, म बाहिर भन्दिनँ मात्रै होइन, आज खोल्ने मौका पाएँ। यहाँनिर दुईवटा कुरा बाजिएको छ। बेकारमा मन्जु श्रेष्ठ महँगो कलाकार भनेर चिनिएको छ होइन, महँगो कलाकार भनेर भन्ने मान्छेले मलाई कति चाहिँ महँगो पारिश्रमिक दिएर रहेछ त्यो बुझ्ने धोको छ। र अर्को कुरा जतिमा पनि खेल्छौ भन्ने त्यो सोचाइ पनि रहेछ क्या। अनि प्रायः जसो मलाई अफर आउने अलिकति गाह्रो रोलले गर्न सकेन भने यसले गर्न सक्छ, यसलाई बोलाऊ थोरैमा नै गर्छ भनेर त्यो मानसिकता बसेको मैले देखाएको छु। भन्नु पर्दैन, व्यवहारले हुन्छ नि त होइन।
हजुर।
अनि अर्को कुरा मलाई चित्त नबुझेको, फिल्म बनाउँदाखेरि फिल्म बनाउने निर्माताहरूसँग अथवा निर्माताको दोष हो या प्रोडक्सनको दोष कसको थाहा छैन, हिरो हिरोइनको जत्तिकै पारिश्रमिक चाहिन्छ भन्न खोजेको होइन। हामीले पनि एउटा ठाउँ बनाइसकेका छौँ, क्यारेक्टर आर्टिस्ट भनेर चिनिएका छौँ। हिरो हिरोइनलाई कति लाख कति लाख दिनलाई वा लाखौँ दिनलाई उहाँसँग पैसा हुन्छ।
तयार हुन्छ।
जब क्यारेक्टर आर्टिस्टको पालो आउँछ नि पैसै छैन।
भनेर हामीले फ्रीमा गरिदिनु त होइन, होइन। अझ के पनि लोभ देखाउनुहुन्छ भने एउटा नाम चलेको राम्रो कलाकारको त फलानु दिदीको रोल तपाईँलाई दिएको है भनेर त्यो पनि भन्छ अप्सनमा।
हो, त्यो अप्सनमा चाहिँ अँ।
त्यसो चाहिँ अप्सनमा भनेपछि फलानु दिदीलाई दिनेको रकमको आधा दिए पनि त हामी सन्तुष्ट हुन्थ्यौँ नि त, होइन।
उम्,
अहिलेको बजेटमा यहाँसम्म हुन्छ कि भन्दै लाज मर्दो हुन्छ भाइ, कसै कसैले पछि एउटा ग्यास सिलिन्डर पनि नआउने पैसा दिन्छ, त्यो बेला त होइन नि त।
उम्,
अब 20 वर्ष अगाडि पनि त्योभन्दा मैले धेरै पारिश्रमिक लिन्थेँ, अनि त्यसको त मल्टिप्लाई त म त आशा राख्छु नि त, त्यो नभए पनि त्यसको डबल टेबल नभए पनि त्यसको आधा त हुनु पऱ्यो नि त, होइन।
हजुर।
पहिले 20 वर्ष अगाडि पनि त्यही पैसा, अहिले पनि त्यही पैसा गर्दा त्यही मान्छेसँग मैले 20 वर्ष अगाडि 20,000मा काम गरेको छु भने अहिले पनि आएर त्यो 20,000ले त म मान्छु त, मान्दिनँ, जोसुकै खेला होस्।
उम्,
अनि त्यो सायद त्यो अर्थमा म महँगो भएँ भने होला, होइन। नबोल्यो यसलाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, त्यो धारणा राख्दा रहेछन्। बोल्यो भाउ खोज्यो, ठुली भए, होइन।
उम्,
आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि आवाज उठायो भने त्यो मान्छे यो क्षेत्रबाट कोल्याप्सै गराउँछ, होइन। एउटा सञ्जाल छ, मैले बुझिरहेको छु, होइन, एउटा सञ्जाल छ।
हजुर।
बरु त्यो मलाई कोल्याप्स गराउन, मलाई एउटा कलाकारलाई म मात्रै होइन, एउटा कलाकारलाई विस्थापित गराउन अनेक थरी तिगुणाबाजी गर्छन्, या उनीहरू सितै खेल्छन् या उनीहरू जति गिर्न पर्छ गिर्छन्, तर कलाकारलाई विस्थापित गराउँछ, तल्लिन्छन् क्या। अब पारिश्रमिकको अब के कुरा गर्ने?
उम्,
म चाहिँ अझ मैले भन्दा के भन्छु भने मलाई दिदी कति लिनुहुन्छ, बहिनी कति लिनुहुन्छ भन्दाखेरि मेरो पनि पेसा यही हो, तपाईँको पनि पेसा यही हो।
उम्,
तपाईँले पारिश्रमिक मलाई तोक्दा कुन चाहिँ रोलको लागि, यो रोलको लागि यति पैसा दिन्छु भनेर त आउनुभयो होला नि, तपाईँले मलाई तोकिएको बजेट कति हो भन्नुहोस्। चित्त बुझ्यो भने ओके भन्छु, चित्त बुझेन भने यति थपिदेऊ भन्नु त पाउँछु नि, होइन।
उम्,
त्यति त भन्न पाएँ नि, त्योभन्दा नि भन्नु हुन यति भनेर। अनि अन्तिम हतियार के गर्छु, ठिक छ तपाईँको पनि मागी खाने भाँडो यही हो, मेरो पनि मागी खाने भाँडो यही हो, अरू कुनै विकल्प छैन मेरो, तिमी पनि नमर दाइ, मलाई पनि नमार। त्यति भनेपछि पनि हदभन्दा निकृष्ट व्यवहार गरेर पैसा दिन्छन् भने अनि के गर्नु त्यस्तोको लागि, होइन।
त्यही त, हजुरले त धेरै सहिलो बनाइदिनु भयो भने त।
म अनि मैले डिमान्ड गरेँ भने त कसरी पनि पैसा तिर्नै सक्दैन त अनि, होइन।
उम्, उम्,
अनि त्यसो जब कि राम्रो सिरियलमा एपिसोड वाइज 5,000 मजाले पाउँछ, होइन।
उम्,
यहाँ डे वाइज 5,000 भन्यो भने छाती पोल्छ सबैको। अहिलेको जमानामा जुन स्ट्रगल मैले गरेँ, जुन समय बिताएँ मैले, 30औँ वर्ष नागिसक्यो यो क्षेत्रमा, अहिले पनि डे वाइज 5,000 भन्दा छाती पोल्छ भने त्यस्ताहरूको काम किन गर्नु त, बरु घर बस्छु आनन्दले, होइन।
उम्,
एउटा रेट राख्नुपर्छ भन्छ, रेट राख्यो महँगो भयो, भाउ के अरे महँगो कलाकार भए, ल हो नि त, सजिलो गरे सजिलो बनाइदियो, जति माने खेल्छ त्यसलाई बोलाउँ।
व्यावसायिकताकै कुरा आउँछ नि होइन? यो व्यावसायिक रूपमा अघि बढ्न चाहिँ अब यसो सल्लाह सुझाव के छ?
व्यवसायिक रूपमा हिजो
जस्तै सरकारी पक्षबाट नै हामीलाई केही चाहिँ सुविधाहरू यस्तो।
होइन, सरकार पक्षबाट नगरे त होइन, छ नै होला, होइन।
उम्,
म त्यो सरकारी काममा त्यति दखल राख्दिनँ म, होइन, राख्दिनँ, त्यो नगरेको होइन, छ नै होला।
उम्,
सरकारले आँट भरोसा नदिएको भए त नेपालमा फिल्म भन्ने बन्दैन थियो नै पनि होला, होइन।
उम्,
अर्को के कुरा हो भने राज्यले मलाई के गर्यो भन्दा पनि राज्यलाई मैले के गरेँ भन्ने हुन्छ नि त, होइन।
उम्,
सब सम्बन्धै कुरामा राजेन्द्र भाइले मलाई के दिएछ र मैले राजेन्द्र भाइले के गर्नुपर्छ भन्ने त हुन्छ नि त।
उम्,
त्यो एउटा सम्बन्धको एउटा पुल सेतु त त्यसरी भन्नुपर्छ नि त। खालि ले ले दिए चाहिँ छैन भन्दा कसले पनि यो कुरो समान हुँदैन।
त्यो दुई पैसा।
घरैमा पनि नि बाउले खाएर छोराले हेर्ने दिन आइसक्यो भनेदेखि घरमा कमाइ भएन भने कमाइ नभएको छोराछोरीलाई विभेद गरिन्छ भने फिल्म लाइन त परको कुरा, किन व्यवसाय यही हो नि त, यहीँबाट कमाएर खानुपर्ने हुन्छ नि त।
हाम्रो लाइफको यसो हेर्दाखेरि पनि होइन, जस्तै सास लिँदाखेरि सास त्यति नै छोड्नुपर्छ नि, त्यो बराबर त, त्यही त बराबर त छ नि त।
हामीले तान्नलाई हामीले छोड्नु पऱ्यो नि पहिला, होइन, हुन्छ नि, गिभ एन्ड टेकको जमाना हो नि त, होइन।
त्यही त, हजुर।
अनि मलाई सरकारबाट के चाहिँ मलाई यो आशा एउटा के गरिदियोस् भन्ने लागेको छ भने एउटा क्याटेगोरी तोकेर यो चाहिँ के यो यति वर्ष उति वर्ष हुन्छ के हो, अब क्याटेगोरी उहाँले कसरी तोक्नुहुन्छ, यो यस्तोलाई यो चरित्र अभिनेता अभिनेत्रीले यति रकम मिनिमम, होइन, म्याक्सिमम यतिसम्म भनेर एउटा तोकिदियो भने हुन्छ।
उम्, उम्,
अनि अर्को एउटा मलाई सरकारबाट के भइदियोस् भन्ने इच्छा लागेको छ भने अन्तिम अवस्थामा जो काम गर्न सक्नुहुन्न, होइन, अहिले नामै लिनुपर्दा के अरे शान्ति राणा दिदी हुनुहुन्छ, अर्को लक्ष्मी भूषाल दिदीहरू हुनुहुन्छ, भोलि म पनि होला, अहिले हाम्रो के अरे भुवनचन्द दिदीहरू हुनुहुन्छ, बसु दिदीहरू हुनुहुन्छ, उहाँ त हिन्डुल गरेर कमाएर खाइरहनु भएको छ।
उम्, हजुर। उम्,
गाह्रो भनेको अहिले त मैले चिनेको, मैले के अरे अहिले तुरुन्तै मैले देखेको, रिसेन्टली मैले जानेको शान्ति राणा दिदी र लक्ष्मी भूषाल दिदी हुनुहुन्छ। त्यो लक्ष्मी भूषाल दिदी हरि शरणम भनेर रेडियोमा बच्चैदेखि सुनेको भइसक्यो नि, होइन।
उम्, हजुर। अँ अँ।
अनि एउटा पिरियड सकेपछि, एउटा यस्तो टाइम सकेपछि जसरी सरकारी जागिरमा पेन्सन भन्ने हुन्छ नि, त्यसै गरी त्यस्तो कलाकारलाई चाहिँ हेरेर अवस्था हेरेर जो सर्भाइभ हुनुहुन्छ, जो बाँच्न सक्नुहुन्छ, जोसँग सम्पत्ति अथाह छ उहाँहरूलाई नपर्ला, तर त्यस्ता मान्छेहरूलाई चाहिँ पेन्सन स्वरूप भनेर केही थोरै रकम मात्रै भयो भने उहाँलाई एउटा यसरी औषधि पानी खानुको लागि पनि अरूसँग हात थाप्नु नपर्ला, हात पसार्नु नपर्ला भन्ने मलाई त्यो चाहिँ आइरहेको छ।
पेन्सन पाउँछ, अँ।
मैले त्यो के भन्छ अस्ति भर्खर कलाकार सङ्घको निर्वाचन भयो, त्यहाँ सचिवज्यूलाई पनि मैले कानमा कुरा राखेको थिएँ, अनि विजेता सदस्यहरूलाई पनि यो कुरा चाहिँ उठाउनु है भनेर भनेको थिएँ मैले भन्न चाहिँ मलाई, किनभने न त कलाकारीमा त कलाकारिताको भविष्य देखिनँ त मैले। जिउ ज्यान यसैमा परिवार तोडेर, परिवारको भोज भतेर तोडेर, समाजको बन्धन, समाजको सबै सामाजिक क्रियाकलापलाई लत्याएर सुटिङ मेरो काम छ सुटिङ भन्दै लागिरहेछ नि त नि। त्यो लागेर एउटा वर्ष निश्चित सकेपछि उसको हातमा के त? हामी त्योभन्दा त बरु बालुवा चालेर खानु, ज्यामी काम गरेर खानु राम्रो देखियो नि त, किन पैसा पनि टङ्गा आउँछ। यो कलाकारिताको त अनि एउटा पेन्सन एउटा अवकाश पाइसकेपछि, चल हलचल गर्न नसकेपछि उहाँहरूको अस्तित्व के त? सबैको छोरा बुहारीले हेर्लान् भन्नु छैन, सबैको छोराछोरी छन् भन्नु पनि छैन। जुन दुईजना दिदीहरूको नामले आदरणीय दिदीहरूको होइन, एकजनाको त बिहा नै भएको छैन, एकजनाको चाहिँ अब अहिले उहाँ बिहे पनि त गर्नुभयो तर एकल हुनुहुन्छ भनेपछि मैले उहाँलाई एउटा प्रतिनिधिको रूपमा मात्र उभ्याएँ, होइन, अरू पनि हुनुहुन्छ होला मैले नदेखेको मान्छे।
अरू पनि छ।
भोलि म पनि त्यसैको शिकार हुन त बेर छैन नि त। भोलि मभन्दा पिँढीका बहिनीहरू अथवा म सरका साथीहरू पनि त्यस्तो समस्यासँग फेस गर्नु नपर्ला भन्ने स्थिति छैन नि त। नेपालको स्थिति हो ग्रुपिजम हो, काम एउटाले काम पाइसक्यो भने लत्याएर सितैमा वा 5000 छन् 2000 म गर्दैछु भनेर काम खोज्ने परम्परा त छँदैछ। त्यस्तो ठाउँमा अनि त्यो आमा, त्यो दिदी, त्यो बज्यैहरूको हालत चाहिँ के हो त अनि? होइन, त्यही भएर सरकारले अहिले जितेको नवनिर्वाचित अध्यक्षज्यू, सदस्य, सम्पूर्ण विजेता सदस्यहरूसँग चाहिँ हार्दिक अनुरोध छ, यो कुरा सम्भव छ भने चाहिँ एउटा कसरी हुन्छ उहाँहरूलाई एउटा सर्भाइभ हुनको लागि एउटा बाटो चाहिँ खुलाइदिँदा राम्रो हुन्छ।
हजुर, मैले त्यो जस्तै यो फिल्मी होस् या अब सङ्गीत क्षेत्रमा होइन, जस्तै प्रडक्टहरू अब निकाल्छ नि कसैले नि, फिल्म बनाउँछ होइन, फिल्मको लास्टमा त सकिन्छ फिल्म सो गर्ने बेलामा होइन, यो फिल्म चाहिँ सरकारी पक्षबाटै चाहिँ उहाँहरूले चाहिँ डिस्ट्रिब्युसन गरे भए चाहिँ अलिक सहज हुन्थ्यो कि, त्यो सोच्नु भएको छ दिदीले?
त्यो अब त्यो मैले फिल्म बनाउँदिनँ होइन, त्यो
जस्तै हामीले फिल्म बनाएर कि सपोज होइन, बनाउँदाखेरि यहाँ डिस्ट्रिब्युटरलाई लिनुपर्ने हुन्छ होइन, अनि डिस्ट्रिब्युटरबाट नै त्यस्तो कति कुराहरू आइरहेको हुन्छ, प्रड्युसरलाई चाहिँ एकदम मार परेको कुराहरू क्या, अनि त्यो मार त्यसो सम्झँदाखेरि बरु सरकारले नै त्यो फिल्म प्रडक्ट भएको चाहिँ होइन, उहाँहरूले नै लिएर उहाँहरूले नै सहज रूपमा चाहिँ एउटा सहजकर्ता भएर होइन डिस्ट्रिब्युटर गरिदिए, डिस्ट्रिब्युसनको काम गरिदियो भए चाहिँ धेरै सहज हुन्थ्यो नि होइन।
हो, सहज हुन्छ, किन सिस्टममा चल्नु पर्ने हरेक कुरा, भनसुन नलाग्ने ठाउँ, पैसा र पावर पुगेर पनि त्यो पहुँच नहुने ठाउँ, जस्तो योग्यताको मात्रै कदर गर्ने सिस्टम चलायो भने चाहिँ यो मार भोग्नु पर्दैन होला।
हजुर।
अनि अर्को कुरा मलाई यो या मैले नजाने हो या मैले धेरै बुझ्या हो या मैले बुझ्दैन बुझ्या हो, 4-5 जना प्रड्युसरहरूको फिल्म एकैचोटि रिलिज हुन्छ, किन जुदाउने एकैचोटि भने क्या होइन, किन जुदाउने?
त्यही त।
पहिला मफसलमा उपत्यका बाहिर एकजनाले उ गरोस्, त्यहाँबाट सकेर यो यहाँ चलेको उता जाओस्, अनि त्यो यता आओस्, मिलिजुली एउटा फिल्म सङ्गठनलाई, फिल्मी क्षेत्रलाई, फिल्मी उद्योगलाई उद्योग रूपमा इस्टाब्लिस गरेर सबै बाँच्ने बचाउने कुरा त हो नि होइन। यहाँ त अब त्यही फिल्म बनाउने दाजुभाइहरू पनि माराकाट जुदाजुद गरेर देखाएको छु, एउटाले पाए एउटालाई होच्याउने, एउटाले पाए एउटालाई दबाउने, एउटाले पाए ल यसको धेरै चल्ने भयो यसलाई अनेक थरीको तिगडम या कन्ट्रोभर्सी अप्नाएर उसलाई आउनै नदिने, त्यो चाहिँ नगरौँ न भन्छु क्या।
एकदम कम्पिटिसन।
किनभने सबैको मेहनत त्यसरी नै लागिरहेको हुन्छ होइन। तपाईँले सानो फिल्म बनाओस्, ठुलो फिल्म बनाउनुहोस्, या मैले सानो फिल्म बनाऊँ ठुलो फिल्म बनाउनुहोस्, वा अर्को पर्सनले सानो बनाओस् ठुलो बनाओस्, मेहनत र पैसा त सबैको उही नै हो नि त होइन। सानो बनाउनेको होला सानो बजेट, तर परिश्रम सानो भन्न त मिल्दैन नि।
मिल्दैन, त्यही त।
ठुलो बनाउनेको मान्छेको ठुलो पैसा होला, तर परिश्रम त जति सानो फिल्म बनाउने लगाए हुन्छ, ठुलोको पनि त्यही हो सानोको पनि त्यही हो नि मेहनत त होइन। त्यो मेहनतको कदर गरेर त्यो फिल्म रिलिज हुने बेलामा चाहिँ आफू आफू चाहिँ नजुत्नुहोस्। मन यत्रो विधि धेरै हलहरू छ होइन, अब अहिले त एउटै कम्प्लेक्समा नि 4-5 वटा हलको सिस्टम आएको छ, भएन भनेर काठमाडौँ बाहिर पनि धेरै थुप्रै हलहरू छन्।
हजुर।
मिले मतमा म यतिखेर बाहिर चलाउँछु, तपाईँहरू यता गर्नु, त्यस पछाडि काठमाडौँ चलेको बाहिर पठाओस्, बाहिर चलेको चाहिँ काठमाडौँमा आओस्, त्यो सिस्टममा त्यो गर्दा त राम्रो हुन्थ्यो होला नि, कसैलाई घाटा त हुँदैन थियो होला नि, कोही जुदाजुद पनि गर्नु पर्दैन थियो होला।
एउटा सिस्टमेटिकली
अनि धेरै कुराहरू, धेरै फिल्महरू यो मितिमा प्रदर्शन हुने भनेर मिति सरेको धेरै छ नि त, अनि सरेको छ नि त।
एउटा सर्टेन टाइम पनि हामीले
त्यो गर्दा दर्शक पनि एकैचोटि गर्छ कसको फिल्म हेर्ने कसको फिल्म हेर्ने हुन्छ होइन, उता चलोस् यता चलोस्, मतलब बाँडेर कतिसम्म सहज हुन्छ बाँडेर कोही पनि भनेको मतलब के हो भने कसैले पनि घाटा नखानु होइन, सबैको लगानी दुई चार पैसा आम्दानी होस् है भनेर गरे हो। अझ नयाँ डेब्यु गरे भाइ बहिनीहरूलाई त त्यो फिल्मबाट अर्कै आशा हुन्छ होइन। अब त्यो जुदाइमा गर्दा कुनै कुनै फिल्म त रिलिजै हुँदैन, अनि त्यो फिल्म यस्तो टाइममा रिलिज हुन्छ जुन त्यो बेलामा न कथावस्तु मिल्छ न के मिल्छ, अनि हेर्ने दर्शकलाई केही नमिला के फिल्म बनायो भन्ने हुन्छ क्या।
हजुर।
त्यही भएर मेरो चाहिँ अब मैले भने नि, मैले बुझ्दै नबुझ्या हो या बुझ्या हो के हो थाहा छैन, त्यसो गर्दा चाहिँ घाटा हुँदैन कि जस्तो लाग्छ कि मलाई, किन जुझ्नु भनेर।
यो दिदीको बसन्ती, वीर गणेशमान भयो होइन, अनि आँखा लुबी मनपापी, दुर्गा सिलसिला, जीवनसाथी, मनमा नै मन पराए, अकाल होइन, उपहार, अनि अहिले लास्ट टाइम चाहिँ एन्जेला। एन्जेलामा चाहिँ हजुरको भूमिका यो
एन्जेलाको सौतेनी, म सौतेनी आमाको रोल।
सौतली आमाको। यो यहाँसम्म यो एन्जेलासम्म आउँदाखेरिको जुन यात्रा सम्झिँदाखेरि के कुरा याद आउँछ?
हरेक कुरा लकले आफ्नो मेहनत त अलग छँदैछ, भाग्यले पनि पछ्याउनु पर्छ भन्ने लाग्छ।
हजुर।
जुन एन्जेला जसरी मेरो हातमा पर्यो, त्यो एकजना म नाम लिन्छु, पशुपति राई बहिनी हुनुहुन्छ, अनि उहाँले नभ्याएर त्यो चाहिँ फिल्म मेरो हातमा परेको रहेछ।
हजुर।
अनि मेरो अपोजिट दयाहाङ राईजी हुनुहुन्छ भन्ने पनि थाहा थिएन मलाई। हाम्रो गिरिराज भाइले बोलाउनु भयो, दिदी तपाईँ के भन्छ सोमबार फोन गर्नुभयो, भोलि हिँड्नुपर्ने हुन्छ, म मङ्गलबार राति हिँडेँ होइन।
हजुर।
हिँड्ने ड्रेस के हो भने उहाँले दयाहाङ राईजीको अपोजिट पनि भन्नु भएन। अनि के हो रोल, आमाको रोल हो, धोतीहरू लिएर आउनु भन्नुभयो। धोतीहरू लिएर गएँ, त्यहाँ गएर धोती कामै नलाग्ने रहेछ, लाउने नपर्ने रहेछ। गर्दा अनि त्यहाँ मलाई सेटमा पुग्ने बेलासम्म पनि मैले के रोल गर्दैछु, म कसको अपोजिट थाहा थिएन। सेटमा पुगेपछि झसङ्ग भयो, दयाजीको अपोजिट भनेपछि त अब मैले न्याय गर्न सक्छु कि सक्दिनँ, मलाई अर्को तनाव सुरु भयो होइन, अर्को तनाव सुरु भयो, न्याय गर्न सक्छु कि सक्दिनँ होइन।
ओ।
अब उहाँ त एक्टिङमा खुङ्खार कहलेको मान्छे होइन, अनि आफू जतिसुकै राम्रो गर्छु भने पनि आफूभन्दा राम्रो गर्ने डर चाहिँ हुने रहेछ। डरभन्दा पनि उहाँसँग म्याच गर्छु कि गर्दिनँ त्यो ऊ भयो।
एउटा केमिस्ट्री मिल्नु।
अनि त्यो कलाकारसँग जोडी म्याच भएन भने त सबै फितल हुन्छ नि त होइन। तर दयाजीले पनि त्यस्तै खालको गेटअप लिनुभएको थियो। अनि मैले त्यो पहिलो सर्ट दिँदा पनि भनेँ, म तपाईँसँग काम गर्ने सुअवसर पाएँ, न्याय गर्न सकौँ भनेर भनेको थिएँ मैले होइन। अनि मलाई जब त्यहाँ उ गरेपछि दयाजीको अपोजिट भनेपछि म टुवा
ओ अपोजिट।
अपोजिट, अनि म टुवा, अनि मैले त सोचेको थिइनँ म दयाजीको अपोजिट म खेल्छु, खेल्न पाउँछु होला भनेर। त्यही भएर भनेको आफ्नो मेहनत छँदैछ, भाग्यले पनि फेभर गर्नुपर्ने रहेछ। जुन कुरा हाम्रो पशुपति राई बहिनीको भागमा लेखाएको थियो, उहाँ कता रेड कार्पेटमा हिँड्नुपर्ने भएर त्यो बेला उहाँले नभ्याएर मलाई अकस्मातै बोलाइरहेछ।
ए।
मलाई अकस्मात बोलाइएको पनि भनेनन्, अकस्मात बोलायो भने त म हाई चार्ज गर्ने भएँ होइन, जसले पनि हाई चार्ज त गर्छ नि त अकस्मात बोलाएपछि होइन। अनि अब चिनिरहेको भाइ हो, दिदी आऊ भने हिँड्दै केही छैन।
इमर्जेन्सी होइन।
त्यहाँ जे होस् डिमान्ड त गरेन, लिने पारिश्रमिक यतिसम्म गरिदेऊ भन्ने डिमान्ड राखेको थिएँ, यतिसम्म अलिक गाह्रो भयो, ल यतिसम्म गरिदेऊ भनेर जो चित्त बुझ्दो पारिश्रमिक भयो त्यो चाहिँ।
मन्जु दिदीलाई यो अब जस्तै रङ्गकर्मको पनि अनुभव छ नि होइन, यो जुन यो अहिले सुन्तलीमा होइन, सुन्तली रे एन्जेला, सरी, एन्जेलामा आउँदाखेरि मैले सुन्तली सम्झिरहेको थिएँ कि यो एन्जेलामा आउँदाखेरि डर चाहिँ किन, के को डर भएको एक्टिङमा?
सुन्तलीमा नि खेलेको छु मुभी।
त्यो किन उहाँ दयाहाङ राईजीसँग चाहिँ अलिकति मनमा?
होइन, मलाई अकस्मात एकदम त्यो सक भयो नि त म होइन, म उहाँ मेरो अपोजिट उहाँ हुनुहुन्छ भने चाहिँ म उहाँलाई कसरी म्याच गर्ने भनेर पहिला पूर्व तयारी हुन्थ्यो नि मेरो।
हजुर।
एकैचोटि सेटमा पुगेपछि हो भनेपछि म टुवा, अब सक्छु कि सक्दिनँ जस्तो फिल भयो क्या मलाई। अनि तर सहज भयो, सिर्जनाजी हुनुहुन्थ्यो, सिर्जना सुब्बा।
हजुर।
तर सबैको हामी तिनैजनाको ट्युनिङ मिल्यो। सुटिङको पिरियडमा लास्टै रमाइलो पनि गऱ्यौँ, रमाइलो पनि भयो, रमाइलो ठाउँमै थियौँ, इलामतिर थियौँ हामी होइन, अनि रमाइलै भयो।
हजुर। हजुर। अनि यो मन्जु दिदीको जस्तै रङ्गकर्मको नि अनुभव छ नि होइन, रङ्गकर्म चाहिँ यो रङ्गकर्ममा कहिलेदेखि यो जुन रङ्गकर्मको अनुभव चाहिँ?
पर्दामा भन्दा, काँचको पर्दामा भन्दा म स्टेजमा पहिला आएको हो।
हजुर।
स्टेजमा पहिला मेरो घामछाया भन्ने पहिलो नाटक थियो, त्यसपछि हार खाएको सत्य, त्यसपछि पर्दाफास गर्दै के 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 थुप्रै, के अरे मेरो हराएको छोरो, अनि थुप्रै गरेँ मैले नाटक थुप्रै गरेँ। त्यो जो आत्मसन्तुष्टि मिल्छ स्टेजमा काम गर्दाखेरि चाहिँ, लाइभ पर्फर्मेन्स दिँदा चाहिँ नो रिटेक होइन, नो सरी, नो त्यहाँ एक्सक्युजको भनेको कुनै गुन्जाइसै छैन, सरर जे फुत्क्यो मुखबाट फुत्क्यो फुत्क्यो। त्यही भएर त्यहाँ एकदम एलर्ट भएर, एकदम एकाग्र भएर त्यहाँ पर्फर्म गर्नुपर्ने हुन्छ। एकाग्रताले पर्फर्म गरेको यति राम्रो मिठो रिजल्ट आउँछ कि, अनि त्यही भएर मलाई रङ्गमञ्चमा पर्फर्म गर्नु चाहिँ साह्रै रमाइलो लाग्छ।
हजुर, यो रङ्गमञ्चमा अब जस्तै दिदीसँग म पनि जोडेको थिएँ एकचोटि होइन, यो जुन अब अग्निचक्षुमा यो डायलगहरू चाहिँ जुन डेलिभरी गर्दाखेरि त्यस्तो एकदमै अब फ्रिक्वेन्टली जान्छ नि होइन, त्यो यो यसको राज चाहिँ के छ?
अग्निचक्षुको ताका, हजुर। मैले सिरियल गरोस्, फिल्म गरोस्, मैले जुन क्यारेक्टर पक्रिएको छु त्यो क्यारेक्टर म पहिला भिज्छु होइन।
मैले मार्क गरेँ कि दिदीलाई चाहिँ, दिदीको त्यो डायलग डेलिभरीहरू यस्तो स्मुथली जान्छ कि।
त्यो अब यस्तो हुन्छ, त्यो एउटासँग एउटा कडी गाँसिरहेको हुन्छ नि त होइन।
हजुर।
अनि मेरो को आर्टिस्टले मलाई क्यु दियो अथवा को आर्टिस्ट मलाई एउटा भोटे भए पनि थाहा नभएको डायलग पढाइ हुन्छ, दिमागमा केही पनि छैन भने पनि मेरो को आर्टिस्टले डायलग बोलिदिनु भयो, उहाँको डायलग बोल्दैन मेरो त्यत्तिकै रिभाइभ भएर आउँछ क्या। त्यत्तिकै खोइ थाहा छैन नाटेश्वरीको then होला, मैले कुनै त्यो तिकडम पनि होइन, कुनै सूत्र पनि होइन होइन, मलाई नाटेश्वरले यही गरी खा भनेर दिनुभएको होला।
हजुर।
अनि त्यो चाहिँ मलाई त्यो लहरै आउँछ क्या मलाई। भने नि मैले स्क्रिप्ट पढाएको छु, मलाई डायलग याद छैन, अब सेटमा जाने बेला म के बोल्ने मलाई एउटै याद हुँदैन, एउटै पनि याद हुँदैन। अनि तर को आर्टिस्टले बोल्दैपछि अनि ठ्याक्क यो पछि हो, यो पछि हो, यो पछि हो, यो पछि हो भन्छ। अनि मैले अलिकति डायलग सम्झिनलाई कण्ठ गर्नलाई चाहिँ म एउटा के गर्छु भने मेरो को आर्टिस्टले सुरुमा के शब्द प्रयोग गर्नुहुन्छ बोल्दाखेरि लास्टमा उहाँको एन्डिङ शब्द के हुन्छ, अनि त्यसपछि म ठ्याक्कै उठाउनु पाउँछु भन्ने त्यो चाहिँ ख्याल राख्छु, त्यो चाहिँ ख्याल राख्छु।
हो।
अनि नत्र त अरू त कुनै ऊ कण्ठ गर्ने छैन, किनभने त्यो सरस्वती म डायलग कण्ठ गर्ने होइन, त्यहाँको मेन बुँदाहरू टिप्छु क्या, यसले कसलाई रिलेट गर्छ, यसले कसलाई रिलेट गर्छ भन्ने जुन सिक्वेन्सहरू हुन्छ होइन, अनि सिक्वेन्सहरू त्यहाँ तलमाथि भयो भने अनि त्यहाँ डायलग बिर्सेछ भने पनि डरै हुँदैन क्या हामीलाई।
जुन सिक्वेन्सहरू।
अनि बिर्सेको बिग्रेको कतिखेर डर थाहा पाउँछ अडियन्सले भने बिग्रियो भने ला गर्न थाल्यो नि अनि बिग्रियो।
आत्तिने।
अस्तिको दोस्रो पटक अग्निचक्षु गर्दा तपाईँ सामेल हुनु भएन होइन, हुन पाउनु भएन, दुःख पनि लाग्यो।
हजुर।
त्यो बेलामा सलोना र मेरो पर्फर्म भइरहेको थियो होइन, त्यहाँ एउटा पिस छ, तपाईँलाई पनि याद छ होला, त्यो अष्टमाया सानो हुँदाखेरि सर्प ल्याएर अष्टमायालाई घुमिरह भन्ने थियो नि होइन।
हजुर।
अनि त्यो भन्दै गर्दाखेरि अष्टमायाको आमाले सम्झिन अब मेरो छोरालाई सर्पले टोकेर मर्छ भन्नु पनि सिन त्यो डायलग थियो नि त। अस्तिको उसमा सर्वनाममा एउटा सोमा के भने मैले, अष्टमायाले सर्पलाई डस्छ, फ्लोमा बोलेँ डायलग सिधै ओ my God मैले गल्ती बोलेँ होइन। अनि उता सलोनालाई पनि साथ दियो। अनि यस्तो हो नि आमा, मलाई थाहा छ क्या तैँले बिगारेर, तैँले मेरो दिमाग चाटेर यस्तो भएको त्यही हो, बुढेसकाल के हो नि त भनेपछि के भयो, अडियन्सलाई यो पिस यही हो, यिनीहरूले बिगारेको होइन, Improvise भयो।
भनेपछि on the spot improvise.
यता पर्दा पछाडि कृष्ण दाई, सुशील दाईहरू सबजना जिरो टोकिरहेको थियो, ल मारे यिनीहरूले बसिरहनु भएको थियो होइन।
ओ।
तर हामीले त्यसरी मोटिभेट गऱ्यौँ, त्यसरी इम्प्रोभाइज गर्दाखेरि चाहिँ बिग्रेको पनि अडियन्सलाई के लाग्छ, यो त पार्ट अफ ड्रामा नै हुन्छ क्या त्यो चाहिँ।
हजुर।
अनि त्यही भएर आपद पर्दा नआत्तिनु, विपदमा नआत्तिनु भन्ने कारण कहीँ पनि आत्तिएर कामै छैन, कामै नै छैन। आत्यो भन्दा अब म त्यहाँ म पनि आत्तिनु, सलोना पनि आत्तिएको भए त नाटक भस्म हुन्थ्यो, त्यो दिन खतमै हुन्थ्यो। अनि त्यसपछि उसले पनि साथ दियो, मैले पनि त्यसलाई इम्प्रोभाइज गर्दै गर्दै गएपछि ठ्याक्क पछाडिको अर्को टपिकलाई समात्न पुगेपछि अडियन्सलाई पनि थाहा पाउनु भएन यो त यही रहेछ भन्ने कुरा भयो।
जस्तै जस्तै
त थाहा बिग्रेको त बिग्रेको हो, कहाँ अब सर्पले मान्छेलाई डस्ने कुरामा मान्छेले सर्प डस्छ भनेपछि त अलग्गै कुरा भयो। जब एन्डिङ भएपछि एन्डिङको डायलग मेरो कान, मैले बोलेको मेरो कानमा पऱ्यो क्या, अष्टमायाले सर्पले टोक्छ भन्ने त्यो मैले मनमनै गरेँ। अनि त्यो नबिगारिकन उसलाई सलोनालाई आँखा तर हेरेर अनि यस्तो होइन कि आमा यस्तो भने उसले इम्प्रोभाइज गरेपछि मैले पनि मिलाउन पाएँ नि, तर हामी आत्तिएनौँ, तर राम्रो चाहिँ राम्रो भयो त्यो त।
जस्तै मैले अब एउटा यो प्याराग्लाइडिङ गर्ने अनुभव एउटा गरेको थिएँ कि, पाएको थिएँ एउटा अपर्च्युनिटी, अवसर होइन, प्याराग्लाइडिङ। त्यो गर्दाखेरि जस्तै तल हेऱ्यो भने चाहिँ अब एकदम ताल, फेवाताल, यो सारङकोटको कुरा गरेँ कि मैले, ताल फेवाताल, यता हेऱ्यो भने पुरा पहाड जङ्गल होइन। अनि लाइफमा यसो हेरेँ कि म यहाँ आत्तियो भने चाहिँ के हुन्छ होला त। अनि त्यो मैले जस्तै यो फिल्मी कर्ममा, यो रङ्गकर्ममा पनि त्यो लागु हुने रहेछ कि।
हो,
जस्तै यो दिदीसँग अग्निचक्षु गर्दाखेरि मैले त्यहाँ पनि एउटा यसो रियलाइज गरेँ कि जो धैर्यता भनेको त एकदमै त्यो चाहिँ देखेँ कि मैले।
एकदमै एकदम नै एकदम नै। हामी त ल्याङफ्याङ नै देख्छौँ त्यहाँ होइन, जहिले पनि ठट्टा गरिरहने उडाइरहने देख्छौँ, तर भित्रबाट त हामी मजबुत भएर आउँछौँ।
हजुर।
यो अब भने यो भन्यो, यो भन्यो, यो भन्यो भनेर त्यो जुन यो भन्ने सबै गुरुको then हो भने नि मैले होइन, मलाई योमा यसो ट्याकल खेल्नु, योमा यसो ट्याकल खेल्नु।
हजुर।
अनि कुनै कुनै बेला त के भन्छ को आर्टिस्ट आफूसँग जलन जसलाई डाहा हुन्छ नि, त्यो को आर्टिस्टले त क्यु दिँदैन, अथवा कुनै बेला मर्ने सिन छ भने मरेको लास त चल्नु भएन नि, मरेको लासलाई कुदकुदै लगाइदिन्थ्यो अरे पहिला पहिला सरहरूको पार्लीमा। सरहरूले भन्दाखेरि म आमा जस्तो हुने क्या अब। अनि मरेको लासमा बेसार पोको पारेको त्यो कपडा ओढाइदिनु हुन्थ्यो अरे कहिले, अनि त्यो हाछ्यु आउँदैन, त्यो कति सह्यो होला त्यो मरेको लास बनेको मान्छे होइन, खाएर त हाछ्यु आउँछ नि त नि।
त्यो त खार आउँछ नि होइन।
त्यस्तो त्यस्तो त्यो आफ्नो पर्फर्मेन्स बलियो, अरूको पर्फर्मेन्स फितलो बनाउनलाई त्यो बेलामा त्यस्तो त्यस्तो तिगडमबाजी चल्थ्यो अरे क्या।
उपद्रव गर्ने कमजोर।
त्यो बेलामा अब उठपट्याङ त्यो खेम दाईहरू, नारायण त्रिपाठी दाईहरू नै त होला नि यस्तो क्रियाकलाप गर्ने, उहाँ त स्वभावले चकचके हुन्छ नि त।
त्यो राजन दाई पनि छ फेरि।
उहाँ त उपद्रवको उपद्र किङै भनेर नाम भएको छ नि त भनेको त त्यस्तै त्यस्तै होला।
अनि जुन अब मन्जु दिदीले छ नि फिल्म कर्ममा भयो, रङ्गकर्ममा त्यो एकदमै बिर्सन नसक्ने क्षणहरू के छ?
मैले धेरै पटक चाहिँ भनेको छु होइन।
हजुर।
सिक्किममा गएको हामी प्रहसन लिएर पूर्ण थापा दाइले मेरो पहिलो विदेश यात्रा भनौँ न त्यो होइन, पहिलो विदेश यात्रै हो, कार्यक्रमको सिलसिलामा विदेश यात्रै हो त्यो सिक्किममा गएको।
सिक्किम।
अनि त्यो बेलामा म प्रहरी, नेपाल प्रहरी बनेको थिएँ। अनि पूर्ण दाईको चाहिँ बाइक थियो दिल्ली एक्सप्रेस भनेर, अनि उहाँले चाहिँ त्यो तान्द्राङ तुन्द्रुङ के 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 त्यो झुन्ड्याएर ल्याउनु पर्ने थियो। अनि पुलिसको ड्रेस रुममा, होटलको रुममा लगाएँ, सब फस्नर सस्नर लगाएँ, सब त्यो ठिक थियो, एकदम फाइन थियो, Fit and fine थियो, एकदम ओके थियो सबै कुरा, कहीँ पनि मिस्टेक, कहीँ पनि अल्टर कहीँ पनि थिएन।
Fit and fine.
अनि जब ड्रेस लगाएर निस्किने बेलामा फस्नर लाग्दैन, स्टेजमा बोलाइसक्यो, कलाकार आउनु भनिसक्यो, रुममा छु, लाग्दैन। अनि त्यो बेला मोटो पनि थिएन। अनि त्यो के भन्छ यसो सर्ट, पुलिसको सर्ट यसो लगाएर यसो फोल्ड गर्दा ठ्याप सबै छोप्थ्यो क्या, देखिन्थेन। तर पनि के भयो त्यहाँ बिग्रेछ भने मेरो ध्यान त्यहाँ गयो नि है, चिटचिट पसिना आएछ, गएँ, कन्सियस भयो।
माइन्ड कन्सियस भयो।
अनि पर्फर्म गर्दा गर्दा ए फस्नर खुल्यो भने हुटिङ आएर म के गरी पर्फर्म गर्ने होला भने मलाई त्यहाँ ठुलो डर थियो।
ओ, त्यो चाहिँ इमेजिनेसन
इमेजिनेसन के के जान्छ जान्छ नि, आफूमा कमजोर भएपछि त छाया त भूत हुन्छ, रुखको ठुट त भूत हुन्छ, आफू डराएपछि हुन्छ, त्यो त अब लाइभ अडियन्ससँग प्ले गर्नुपर्ने होइन।
इन्टरेक्ट गर्नु। हजुर।
अनि गएँ स्टेजमा, खुरखुर स्मुथली डायलग गइरहेको थियो। एक ठाउँमा त्यो के ल्याएको यो तान्द्राङ तुन्द्राङ भन्नुपर्ने थियो, ध्यान जति फर्स्टमा गएर भुसुक्क बिर्सेँ, भुसुक्कै बिर्सेँ है। अब के गर्ने अनि ठ्याक्क अनि पूर्ण दाइले गरेर त्यो बाइकमा वरिपरि यस्तो उस्तो के किन गरे जस्तो गरेपछि ओ my God मैले त्यो बोल्नु पर्ने भन्दा ओ त्यो तान्द्राङ तुन्द्राङ त कहाँ कहाँ भन् त भनेर त्यसपछि डायलग उठाएँ क्या। अनि नजिक गएर दाइ के देखाएको छ, के पनि देखाएको छैन, राम्रोसँग पर्फर्म गर भन्ने उहाँले होइन। अनि डर त हुन्छ नि त केटी मान्छेले पहिलोचोटि विदेश यात्रा फर्स्टमा फुस्क्यो भनेपछि त होइन। त्यो चाहिँ म कहिले पनि कहिले नै उ गर्दिनँ। अर्को यही प्रहसनकै लागि रिहर्सल गरिरहेको थियौँ। नारायणपुरी दाई भन्ने अर्को दाई, हाम्रो डाइरेक्टर दाई होइन कि अर्को दाई नारायणपुरी दाई भन्ने उसमा पुलचोकमा रिहर्सल गरिरहेको थियो।
डाइरेक्टर दाइ होइन अर्को।
अनि ए हवलदार समाज समाज भन्नुपर्ने थियो, उठेर आएर हवलदारको रोल नारायणपुरी दाईले गर्नुभएको। अनि ए हवलदार समाज समाज भनेर त नारायण दाई चुप्प लाएर गरेर बसिरहनु भएको छ। ए नारायण दाई हवलदार दाई भन्नुभएपछि हजुर भन्थ्यो। रिहर्सलको भएको पालो ऊ मस्त भएर बसिरहनु भएको क्या उहाँ चाहिँ। अब त्यस्तो चाहिँ अविस्मरणीय क्षणहरू चाहिँ थुप्रै नै छ, थुप्रै छ। सुटिङकै सिलसिलाको क्रममा छुच्ची सासूको बेलामा 81 सालमा ठुलो बाढी पहिरो आयो नि, ढुङ्खर्क बगायो, रोसी खोला पनौती डुब्यो। त्यो बेलामा त्यो बेलाको जस्तो अविस्मरणीय क्षण त सायद लाइफमा कहिले शत्रुलाई पनि नआओस्, मेरो जीवन पनि फर्केर नआओस् भन्छु। हामी ढुङ्खर्कबाट 9 घन्टा हिँडेर पनौती आइपुगेको Shooting time.
सुटिङ टाइममा।
अब त्यो बाटो सबै मैले पहिरो गएको भन्यो, अनि पहिरो नगए पनि त्यो गाडी जाँदैन होला, छेउछेउबाट त हिँड्न मिल्छ होला भनेर हामी आयौँ रोडमा। हामी त्यहाँको छुच्ची सासू अनि के भन्छ आयौँ होइन हामी।
कुन फिल्मको सुटिङ थियो? छुची सासु, ए हजुर।
अनि त्यहाँबाट के अरे अब यी छेउछेउबाट त हिँड्न मिल्छ भन्ने सोच्यो नि त, तर के भने त्यो 5-6 किलोमिटर सडकै उडाएर लगिरहेको रहेछ, त्यस्तो पहिरो गएको रहेछ होइन।
ओ अँ अँ।
अनि त्यहाँको बुढा बाबाले मर्न मन छ भने बाटो जाऊ तिमीहरू भनेर कराउनु थाल्यो। के गर्नु त बा, पनौती पुग्नु पऱ्यो भने यहाँबाट उँधो उँभो उँभो लाग्दै जाऊ, 2 घन्टा 3 घन्टामा पनौती पुग्छ भनेको के को 2-3 घन्टा बाटो। फेरि पहिला त मान्छे हिँड्ने नै बाटो रहेछ, त्यो मान्छे हिँड्न छोडेपछि सबैतिर काई परेको, 5चोटि लडेर यो हात त यत्रो सुन्निएको थियो मेरो, यत्रो सुन्निएको थियो म जतिखेर लडेँ यही हातमा, एउटा त हातमा लौरो थियो, अर्को आफ्नो लगेज बोकिरहेको थियो।
चिप्लो हुने एकदम।
अनि यस्तो खुच्च चिप्लै थ्याच्चो गर्ने यही हात थिच्दाखेरि चुरा यस्तो भरि नै लगाइरहेको थिएँ, यस्तरी सुन्निएको थियो कि त्यो हात चाहिँ। अनि त्यो त्यस्तो त्यो अविस्मरणीय क्षण चाहिँ त्यही हो मेरो, दुईवटा तिनवटा, अरू त खासै हो छैन।
यो मन्जु दिदी, बाई the way, कलाकारिता लाइनमा नआए भए चाहिँ अहिले हामीले कहाँ पाउँथ्यौँ होला तपाईँलाई?
म खोइ कसैको कुन चाहिँ घरमा भाँडा माझिरहेको थिएँ होला, कुन चाहिँ घरमा त आफ्नै घरमै बिहा गरेर गएर होइन।
हजुर।
अब या अहिले भएको श्रीमानसँगै बिहा हुन्थ्यो होला, घरमै त्यो भात हुन त अहिले पनि गृहिणी त पक्का गृहिणी हो, गृहिणी पछि मात्र कलाकार हुँ म होइन। घरमा सबै काम आफै गर्छु। अहिले बुहारी पनि छिन् सघाउने, दुईजना मिलेर काम गर्छौँ। हाम्रो घरमा काम गर्ने मान्छे राखेको छैनौँ हामीले।
हजुर।
अनि त्यही भएर त्यही गर्थ्यो होला, शुद्ध गृहिणी बनेर नाति नातिना स्याहारेर छोराछोरी हुर्काएर या विदेश यात्रामा विदेशमा बसिरहेको हुन्थेँ होला, जे पनि हुनसक्थ्यो।
भनेपछि यो भाग्यलाई चाहिँ एकदम विश्वास गर्नुहुन्छ होइन?
मेहनत आफ्नो ठाउँमा, भाग्य त समय र भाग्य भनेर चाहिन्छ। त्यो चाहिँ भने नि मैले, भाग्यभन्दा बढी समयभन्दा पहिले कसैलाई केही पनि मिल्दै मिल्दैन। कसले सपना पाल्नुपर्छ, सपना देख्नुपर्छ, आशा राख्नुपर्छ, त्यो अलग कुरा हो, तर पुरै हुनुपर्छ भन्ने चाहिँ छैन। त्यो भाग्यमा नभइकन चाहिँ हुँदै हुँदैन। त्यो भाग्यमा छ भनेर डोकोमा दुध दिएर अट्दैन भने जस्तै होइन, भाग्यमा छ भनेर त्यो पाल परेको डोकोमा दुध दिएर त अट्दैन, मेरो भाग्य बलियो छ भने भएन। मैले मिहिनेत गरेको छु, म सक्सेस हुनैपर्छ भने भाग्यमा नभइकन हुँदै हुँदैन।
जस्तै अब तपाईँको जुन अहिले मैले अघि न स्टार्टिङमा भनेको थिएँ नि बेमान सुकुदाई भनेर, उहाँसँग चाहिँ यो जुन सहकार्य चाहिँ कसरी जुड्या हो, यो एकचोटि यो पनि सम्झाउनु एकचोटि।
यो तितो सत्य ताकाको कुरा हो होइन। तितो सत्यमा उहाँभन्दा पहिला म रमेश केसी मटारे दाई जुन स्वर्गीय भइसक्नुभयो होइन, उहाँको श्रीमती बनेर पनि मैले प्ले गरेको थिएँ।
हजुर।
अनि अर्को हाम्रो सुरवीर पण्डित दाई, उहाँसँग उहाँको जोडी बनेर पनि प्ले गरेको थिएँ। त्यो दुईवटा उहाँको रमेश दाई र सुरवीर दाईको श्रीमती बनेपछि अनि पछि कन्टिन्यू लाने, के अरे मन्जुलाई कन्टिन्यू लानुपर्छ, कन्टिन्यू लानु भन्ने कुरा चल्यो होला दिपक दाईहरू बिचमा। अनि हाम्रो गोपाल अधिकारी अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले फोन गर्नुभयो, ल यहाँ यसरी कन्टिन्यू रोल जान लाग्छ, तेरो लागि कन्टिन्यू रोल निक्लेको छ, तैँले कन्टिन्यू टाइम दिनुपर्ने भयो, रवि डङ्गोलको त जोडी हुने, सोमबार र मङ्गलबार सुटिङ हुन्छ, सकबार सोमबार मङ्गलबार चाहिँ अन्त टाइम नदिनु, के छ टाइम भने हुन्छ भने। अनि त्यहाँ गएपछि चाहिँ थाहा भयो, अनि के अरे रवि डङ्गोल चाहिँ सुकुनारायण बेमान, उहाँको नाम चाहिँ सुकुनारायण थियो, मेरो नाम चाहिँ बिजुली नै थियो।
सुकुनारायण बेमान। बिजुली।
अनि बेमान चाहिँ उहाँले बोल्दाखेरि थेगो प्रयोग गरे भएर उहाँ चाहिँ सुकुनारायण दाई भन्दा पनि बेमान दाई भनेर प्रख्यात भएको, तितो सत्यले बेमान र बिजुली भनेर चर्चित बनाएको।
बेमानबाट चर्चित हुनुभयो। अनि मन्जुलीलाई बिजुली भन्दाखेरि कस्तो महसुस हुन्छ?
होइन, मलाई अर्कै नामले बोलाएको जस्तो लाग्छ। अहिले पनि कति धेरै दर्शकहरू हुनुहुन्छ, तपाईँको असली नाम के हो, हामीले तपाईँलाई बिजुली भनेर चिन्छौँ भन्ने दर्शकहरू अझ पनि हुनुहुन्छ होइन। त्यो अब सुन्दा पनि मिठो लाग्ने बिजुली भनेर। त्यो बेलामा इन्सिडेन्ट त्यस्तै हुन्थ्यो, नेपालको परिवेशमा लोड सेडिङ 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो।
हजुर।
त्यो बेलामा मेरो नाम बिजुली, मेरो नामलाई लिएर ट्रोल बनाएर पनि डायलग लेख्न पाइन्थ्यो होइन, पर्फर्म गर्न पनि पाइन्थ्यो। धेरै सजिलो भएको थियो, रमाइलो पनि भएको थियो। त्यो लोड सेडिङको कारणले नै चर्चित भयो कि।
यो नाम चाहिँ हजुर। यो नाम निर्माण गर्ने चाहिँ को हुनुहुन्छ?
अभियसली दिपक राजगिरी दाई।
हजुर, उहाँहरूलाई यो टाइममा कसरी सम्झिनुहुन्छ?
अब अहिले त दिपाजी ब्रेन ट्युमरको उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
उहाँको स्वास्थ्य लाभ पनि कामना गर्छु।
एक महिनापछि फेरि काममा फर्किन सक्नुहुन्छ भन्ने समाचार सुनेको छु। उहाँको छिट्टो छिटो छिटो रिकभर होस् होइन, नाटेश्वरसँग नै प्रार्थना गर्छु, भगवान्सँग प्रार्थना गर्छु।
रिकभरी सुन।
दुवैजना मेरो प्रिय मान्छेहरू हुनुहुन्छ।
हजुर, उहाँहरूको कामहरू यसो हेर्दाखेरि होइन, जस्तै अरू डाइरेक्टरहरूसँग नै काम गर्नुभएको छ नि होइन, उहाँहरूको कामलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
उहाँ त एकदमै रिल्याक्स गरी गरिकन एकदम रमाइलो गरी गरिकन कलाकारलाई कन्भिन्स गराएर, अनि जुन के अरे दिपक राज गिरी डाइरेक्टर हुनुहुन्छ नि, उहाँले सोचेको, उहाँले के सोचेर लेख्नु भएको हुन्छ होइन, त्यो सोच, उहाँको सोच र कलाकारको पर्फर्म म्याच गरेन भने उहाँले टेक ओके नै गर्नुहुन्न, ओके नै गर्नुहुन्न।
हो,
उहाँ त्यो कामको बेलामा या कलाकार छनौटमा उहाँले कम्प्रोमाइज हुँदैन, उहाँले भनेकै चाहिन्छ, नो एक्सक्युज होइन।
नो एक्सक्युज।
अनि अति भएपछि अब एउटै मान्छेलाई त्यो 4-5 घन्टा लाग्यो भने चाहिँ ल यो मान्छेबाट यहाँबाट निस्किँदैन, यतिमा ओके भन्नुहुन्छ, बरु अर्कोपल्ट उहाँलाई डायलग नदिने गर्नु होला होइन, दिनुहुन्न होला, अथवा उहाँलाई खारेर आइज त सिकाएर आइज भन्नुहुन्छ होला। तर काममा चाहिँ कुनै पनि हालतमा नो एक्सक्युज, नो के भन्छ रिटेक होइन, नो कम्प्रोमाइज के। त्यही भएर त आज उहाँहरू यो ठाउँमा हुनुहुन्छ त नि। कहाँ राम लखन धनियाँबाट सुरु भएको यात्रा उहाँहरूको अहिले आएर छक्का पन्जा 5 सम्म आइसक्यो होइन।
हजुर।
त्यो हो एकदमै मित्रता, कामप्रति लगनशीलताले गर्दा नै हो यहाँसम्म आइपुगेको।
जस्तै अब तपाईँको को स्टार भनौँ न होइन, सुखदाई बेमानलाई चाहिँ कसरी सम्झिनुहुन्छ यो टाइममा? उहाँलाई पनि सम्झाउन एकचोटि।
रमाइलो मान्छे, नाइ भन्न नजाने मान्छे, चित्त दुखाएको कुरा पनि यस्तै हो भनेर हाँसेर उडाइदिनुहुन्छ, टार्नुहुन्छ, सहन सक्ने मान्छे हो उहाँ होइन। अनि यस्तो भयो बोल्नु न भने ए के बोल्ने, होस् होस् भन्नुहुन्छ, बरु आफै उसो पऱ्यो मुरमुरेर बस्नुहुन्छ, आफै रिसाएर बस्नुहुन्छ, आफै धुम्म परेर बस्नुहुन्छ, तर कसैलाई पनि चित्त दुख्ने शब्द प्रयोग गरेको चाहिँ थाहा छैन। राम्रै हुन्छ अब, गुड ह्युमर भएको मान्छे र ह्युम्यान मान्छे पनि।
उहाँको जोडी भएर खेल्दाखेरिको के त्यस्तो रमाइलो अनुभव के छ?
त्यो रमाइलो त धेरै छ। उता हामी प्रोग्राममा जाँदाखेरि ए बिजुली भाउजू सुकुदाईलाई धेरै दुःख नदिनु भन्ने।
हजुर।
अनि अझ एउटा रमाइलो इन्सिडेन्ट त भन्नै बिर्सेँ मैले। एउटा पहिला एउटा श्याम स्मितजीले लिँदा पनि भनेको थिएँ, त्यो बेलामा तितो सत्य चरम चुलीमा थियो, चर्चित थियो होइन। अनि 4-5 जना सानो भाइहरू फुचे फुचे बाबुहरू आयो, अनि म त्यो बाटोमा वरिपरि हिँड्ने देख्यो होला बिजुली घरै हो भनेर आयो, खुरखुर आयो, ढकढक गऱ्यो। अनि बाहिर निस्केँ, के भयो होला भनेर त सुकुदाईलाई बाहिर निकाल्नु भन्छ है, कुमण्डलमा आएर सुकुदाईलाई हेरौँ न, सुकुदाईलाई बाहिर निकाल्नु न।
ओ।
बाबु फिल्ममा मात्रै उहाँ मेरो श्रीमान हो, अनि भेना त्यहीँ हुनुहुन्थ्यो, अनि मेरो श्रीमान त उहाँ हुनुहुन्छ भने होइन तपाईँ झुट बोल्नुभयो, सुकुदाई निकाल्नु कि निकाल्नु भन्छ।
अब मैले कहाँबाट निकाल्ने होला मैले
सुदाले के बेमान गरेको थियो क्या?
होइन, त्यो बच्चाहरूलाई के लागेको छ भने मेरो घर त्यहाँ हो, सुकु र म रियल श्रीमान श्रीमती हौँ होइन, बिजुली त्यहाँ भएपछि सुकु दाइ त्यहाँ हुनु पऱ्यो, भित्र हुनुहुन्छ, कहाँ लुगा राखेर निकाल्नु कि निकाल्नु भनेर चार पाँचजना बच्चाहरूले बल्ल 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 कन्भिन्स गरेर पठाएँ।
हजुर। ए हजुर, इम्प्याक्ट नै त्यसो।
उहाँ स्वयम्भूमा बस्नुहुन्छ, उता बस्नुहुन्छ, हाम्रो रिलमा मात्र हामी लोग्ने स्वास्नी भएर खेलेको, मेरो श्रीमान यहाँ हुनुहुन्छ, मेरो घर यहाँ हुने, बल्ल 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 कन्भिन्स गरेर पठाएँ बच्चा।
कन्भिन्स।
त्यसरी छाप पर्दो रहेछ क्या त्यो बेमान बिजुली भनेको सबैको मन मस्तिष्कमा बस्न सफल चरित्र थियो कि त्यो बेलामा, सफल पात्र थियो, रमाइलो लाग्छ।
अनि मैले त यो जस्तै न्यु कमरलाई होइन, अब तपाईँलाई त अब फिल्म कर्मको रङ्गकर्मको अनुभव छ नि होइन, यो न्यु कमरलाई चाहिँ उहाँहरूलाई इन्करेज गर्नु पऱ्यो भने कसो गर्नुहुन्छ?
अब उहाँहरूलाई त के इन्करेज गर्नु पर्ला र यो टिकटकले गर्दा उहाँहरू पहिल्यै स्टार भएर आउनुहुन्छ होइन। र पनि के भन्न चाहन्छु भने 15 सेकेन्ड 30 सेकेन्डको एक्लै बसेर पर्फर्म गरेको र होइन, 15 चोटि गीत सुनेर कण्ठ गरेर पर्फर्म गरेको र अन the spot डाइरेक्टरले दिएको डाइलग कण्ठ गरेर पर्फर्म गर्नुमा आकाश जमिनको फरक हुन्छ होला। कसैमा कन्फिडेन्ट पावर बढी होला, कन्फिडेन्ट लेभल कम होला होइन। तर के भन्छ, टिकटकमा एक्टिङ गरे जस्तो फिल्ममा एक्टिङ गर्नु चाहिँ गाह्रो हुन्छ। त्यसैलाई यस्तै हो भनेर आत्मविश्वास बलियो दह्रो बनाएर आउनुलाई त सजिलै होला होइन।
हजुर।
म अलरेडी स्टार हुँ, म के हुँ भनेर त्यो फुलेर आयो भने फुट्छ। त्यही भएर आफूले कहाँ जान लागेको छु, के गर्न लागेको छु, त्यो बारे थोरै मात्र नलेज लिएर आयो भने पनि त्यो बारे जान्ने नलेज भयो भने सामनेवालाले आफूलाई ठग्न पाउँदैन, आफू पनि लज्जित हुनु पर्दैन। तब हुन अहिलेको भाइ बहिनीहरू त हामीभन्दा धेरै जान्ने बुझ्ने हुनुहुन्छ। हामीले जति किताब पढेका छौँ त्योभन्दा बढी 8-9 वटा बढी किताब पढ्नु भएको छ होइन। त्यो अर्थमा उहाँहरू विज्ञ नै हुनुहुन्छ, विद्वान नै हुनुहुन्छ। हाम्रो बोल्ने भनेको अनुभव बोल्ने हो होइन। अनि धेरै ठाउँमा पढेर मात्र हुँदैन, पढेर पनि चेत्नुपर्छ, पढेर पनि जानिन्छ होइन। त्यो कुरालाई मध्यनजर गरेर यो स्टारडम भनेको जहाँसुकैको होस्, धेरै टिक्ने स्टारडम चाहिँ होइन। एउटा समय छौन्जेल त्योहरू तेलमा दियोमा तेल छौन्जेल दियो बल्छ नि त होइन, सकेपछि त निप्छ नै होइन। त्यस्तै गरी एउटा हाम्रो के भन्छ विपिन कार्कीज्यूले गर्नुभएको थियो सेल्फी किङ भनेर। उहाँले त्यो बेला भन्नुभएको एउटा, हुन त पहिल्यैदेखि सुनिरहेको हो, त्यहाँ युज भएको यो स्टारडम भनेको, स्टारडमको यो पपुलारिटी भनेको मुतको न्यानो हो भनेर। अनि म एकदम मान्छु यो कुरालाई। सपोज मुतको न्यानो के भने आफूले सु गऱ्यो भने एकछिन त तातो हुन्छ नि त होइन, एकछिन त तातो हुन्छ नि, अलिपछि के हुन्छ त्यो आफूले गनाउन थाल्छ, आफूले त्यसले असर गर्न थाल्छ होइन, अजिलो पनि हुन्छ।
असिलो हुन्छ पछि आफूलाई।
त्यसलाई कि चेन्ज गर्न सक्नु पर्यो होइन। त्यो स्टारडम पनि उहाँले भन्न खोजेको या त्यो स्टारडम भनेको मुतको न्यानो हो भनेको चाहिँ समयअनुसार चल्न सक्नु पर्यो। कुनै बेला कोही स्टार थियो होला, अहिले कोही स्टार होला, कुनै बेला कोही महानायक थियो होला, अर्को कुनै महानायक होला होइन। त्यो कुनै बेला कोही चर्चित थियो होला, अहिले फेरि आएर चर्चित होला। यो स्टारडम भनेको चलखेल भनेको पैसा जस्तै हो, आज तपाईँसँग छ, भोलि मसँग हुन्छ, भोलि अर्कैसँग हुन्छ होइन। यो स्टारडम भनेको चलखेल गर्ने त त्यो बेलाको आफूले त्यो बेला ग्र्याब गरेर त्यो बेलाको इज्जत, त्यो बेलाको स्ट्याटस आफूले कायम गर्न सकिरह्यो भने सदाबहार, जस्तो अहिले इन्डियामा अमिताभ बच्चन भन्छ, सदियौँका महानायक भन्छ, उहाँको त्यो महानायकको उपाधि छिन्ने मान्छे त यो जुनीमा त सायद आउँदैन नै होला होइन।
हजुर।
सायद हाम्रो जीवनकालमा हामी हाम्रो मृत्यु पश्चात या अनन्तकालमा कोही आउन सक्लान्, तर हाम्रो जीवनकालमा त कोही आउने त सम्भवै छैन नि। 84 वर्ष कति वर्ष लागिसक्नु भएको छ, तैपनि काम गरिरहनु भएको छ होइन, एक्टिभ हुनुहुन्छ नि त मान्छेले।
पुरै एक्टिभ छ अहिले पनि।
त्यही त त्यो के गर्नुभयो उहाँले महानायक भनेर जुन बेला चर्चित हुनुभएको थियो त्यो बेलादेखिको त्यो सङ्कलन गरेर ब्यालेन्समा कोहीसँग घमण्ड नगरेर कोहीसँग नफुलेर जोसँग पनि समान व्यवहार गरेर मिलेर आएर नि त आज अमिताभ बच्चन भएको छ होइन। न त जस्तो राजेश खन्नाकै कुरा, राजेश खन्नाको पनि नराम्रो कुरा काट्छ नि, सेटमा ढिलो आउने, एकदम मान्छेलाई मान्छे नगर्ने भनेर उहाँको त्यसपछि फिल्ममा काम कम हुन सुरु भयो, त्यही भएर त हो नि होइन।
स्टारडम घट्दै गयो।
न त अमिताभ बच्चन आएपछि उहाँ सत्तै सुक्नु भएको नि त। अनि हरेक नराम्रो कुराहरू राम्रो मान्छे आएपछि त्यो नराम्रो कुरा हाइलाइट हुन्छ कि, नत्र त थाहा हुँदैन नि त कसलाई के हो भन्ने कुरा होइन। त्यो धेरै ठाउँमा मैले पनि भोगेको छु त्यो होइन। त्यो जुन हाली मुहाली भएर बसेको मान्छे त्यहाँ ऊभन्दा अलिकति राम्रो मान्छे, फेसको भनिनँ, कामको भनिनँ, बिहेभियरको अलिकति राम्रो मान्छे गयो भने त्यसको नराम्रो कर्तृत्व, उसले गरेको नराम्रो व्यवहारहरू छताचुल्लो भएर भन्नु कसैले कुरा लगाइरहनु पर्दैन, कसैले भन्नु पर्दैन ओ my God यस्तो पनि हुने रहेछ है भनेर जो सामनेवाला भोग्नु भएको छ नि उहाँले आफै रियलाइज गर्नुहुन्छ। त्यही भएर
जस्तै राम्रोको अगाडि होइन, नराम्रोको अगाडि चाहिँ राम्रो उभिन आउँदाखेरि सब।
त्यतिकै त्यो ओझेलमा पर्छ, उसको नराम्रो कर्तव्य बाहिर आउँछ। मैले धेरै नै भोगेको छु, देखाएको पनि छु। त्यही भएर जुन बेला हामीले चर्चित भएर जुन पपुलारिटी, त्यो चर्चित हुने मौका त्यो पाएका छौँ नि, त्यही बेलामा आफूलाई संयमित बनेर सबैसँग समान व्यवहार, सबैसँग मित्रवत व्यवहार गऱ्यो भने त्यो मान्छे अनन्तकालसम्म बाँच्छ।
नत्र त को के को के कोही थाहा हुँदैन नि त। त्यस्तो मान्छेहरू धेरै पनि छ, हिरो हिरोइन पनि कोल्याप्स भएर गएको छ होइन, नाम नल्याउँ, धेरै नै छ नि त त्यस्तो, केटाहरूभन्दा केटीहरू धेरै छन्, अनि त्यो पलायन भएर गएको छ।
हजुर।
अनि त्यही भएर त्यो जुन बेला त्यो जुन पपुलारिटी पाएको छ त्यही बेलामा आफूले सक्यो भने आफूले पनि एउटा प्रड्युस गरेर त्यही नामबाट गरौँ। जहिले अहिले हाम्रो पलप्रसादजी चम्चुरी भनेर काम गरिरहनु भएको छ होइन, त्यो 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 आफ्नो पपुलारिटीलाई ग्र्याब गरेर अर्को फेरि केही न्यू प्रड्युस गर्न पायो भने त मान्छे त बाँच्यो नि त होइन। तर प्रड्युस भनेर जे पाए त्यही त नहुने, तर पस्ने खालको समाजमा घट्ने खालको सबैलाई मनपर्ने हुनुपर्छ।
एउटा मर्यादित पनि।
अनि त्यही हो।
जस्तै मन्जु दी, आजको दिनसम्म आउँदाखेरि आफ्नो जीवनलाई कतिको सफलता पाएको जस्तो, सन्तुष्टि मिलेको जस्तो होइन, केही गरे जस्तो त्यो के छ तपाईँको?
के अरे मैले जीवन जुन बेला मैले एक्टिङमा हात हालेँ, जुन बेला मेरो डिमान्ड हुन थाल्यो, यो पनि कलाकार हो, यसले काम गर्छ भनेर मेरो माग हुन थाल्यो, त्यो बेलादेखि मैले कामको लागि फर्केर हेर्नु चाहिँ परेको छैन होइन। म अर्को काम के गरौँ भनेर मैले सोच्न परेको छैन। अनि एक ताका थियो म यो नगर्ने, त्यसै त्यसै धेरै कारणहरू भयो कि मलाई नपस्ने कुराहरू धेरै भयो, के सोचेर हात हालेको अर्को अर्कै पनि देखेँ मैले होइन, अनि त्यो चाहिँ नभनिराखौँ। अनि के भन्छ भयो, म त यहाँ टिक्न सक्दिनँ होला, फिल्म लाइनका मान्छेहरू त्यही त हो नि होइन, डबल मिनिङका कुरा गर्ने होइन, यस्तो गर्ने, म त यहाँ टिक्न सक्दिनँ होला। ओहो, मैले त बुझेको समाज भनेको के अरे कलाकार भनेको पथ प्रदर्शक, कला भनेको समाजको ऐना हो भन्छन्। अनि कलाकारै पथ प्रदर्शकै त्यस्तो भ्रष्ट, त्यस्तो नचाहिने नचाहिने कुरा गर्ने चाहिँ कुन चाहिँ बाटो समाजले के चाहिँ देखाउने भन्ने कुरो त्यो ढ्याक्कै परेको थियो मेरो दिमागमा होइन। त्यो मिस्टर फन्टुस ताका मैले गर्दिनँ पनि भनेको थिएँ। राधेश्याम सत्याल दादा बितेर जानुभयो, उहाँले मलाई कन्भिन्स गर्नुभयो, नानी everything is depend only on you भन्नुभयो क्या होइन।
अपन you
अनि वरिपरि तिम्रा वरिपरि घट्ने घटनालाई तिमी कसरी लिन्छौ सबै तिमीमा डिपेन्ड गर्छ, कसैले जबरजस्ती गर्दैन। If you are not interested nobody can you touch भन्नुभयो। भनेपछि त्यो मलाई त्यो उदाहरण चाहिँ त्यो दिनुभएको होइन। तिम्रो इच्छा छैन भने तिमी काम नगर्दा पनि हुन्छ, तर सबै कुरा सबै तिमीमा भर पर्छ, राम्रो लिने नराम्रो लिने के हुने कसो हुने भनेर उहाँले सम्झाएपछि हो जस्तो पनि लाग्यो। अनि सायद त्यही कुराले पनि म अहिलेसम्म टिकी पनि रहेको छु होइन। अनि के अरे सुरु सुरुमा त त्यस्तै भएको, अनि जागिर पनि खोज्न गएको, अनि एक दुईवटा फिल्ममा देवीमा कन्टिन्यू थियो होइन, देवी हेर्नु भएको थियो त्यो बेला नेपालको पहिलो फर्स्ट मेगा सिरियल होइन, त्यसमा नि काम गर्ने अवसर पाएको थिएँ।
हजुर।
अनि कलाकार भने थाहा पाएर तपाईँलाई कति तलब दिने भन्ने सोध्न थाल्नुभयो उहाँले होइन। अब कति तलब भन्ने के भन्ने होइन, 3-4 ठाउँमा गएँ अनि ल्याउ भनेर फर्केँ। अनि 51 सालदेखि कन्टिन्यू भएको होइन, 53 सालसम्म म एकदम प्यासिभ बसेँ, केही पनि गरिनँ, के गरौँ कसो गरौँ, जिन्दगीको मोड कहाँ लैजाउँ के गरौँ भयो। त्यसपछि देवीमा जोइन भएपछि मैले फर्केर हेर्नु चाहिँ परेन। देवीपछि लगत्तै मिस्टर फन्टुस, मिस्टर फन्टुसबाट मुक्ति, अनि मुक्तिबाट के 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 हुँदै आजसम्म अझै पनि आउँदै।
आउँदैछ, अझै पनि आउँदैछ। अनि यो हाम्रो जीवनलाई चाहिँ कसरी लिइरहनु भएको छ?
लाइफ यही हो, नवरङ नवरसभित्र रुमल्लिएको हो हाम्रो। जे हामीले अभिनयमा व्यक्त गर्छौँ त्योभन्दा पहिला हामीले घरमा त्यो रोल निभाइरहेका हुँदो रहेछौँ, हामीलाई थाहा मात्र नहुने। अब त्यहाँ गएपछि चाहिँ अब मैले यस्तो गर्नुपर्छ भनेर दिमागमा हुने रहेछ। जीवन भनेको एक किसिमको के भन्ने अब सङ्घर्ष, जसले जसरी भोगेको छ त्यसरी परिभाषित गर्छ।
सङ्घर्ष?
म आज सङ्घर्षले खुसी छु, सफल छु भने सङ्घर्षपछिको सफलता मैले भन्छु होला। म जस्तै अर्को सङ्घर्ष गरेर कहिले सफल नहुने, जीवन सङ्घर्षै हो, काम नलाग्ने भन्ला। जीवनको यही भनेर एउटा परिभाषा चाहिँ छैन जस्तो लाग्छ मलाई, मेरो विचारमा मलाई त्यस्तो लाग्छ। जसले जसरी भोगेको छ जिन्दगीको परिभाषा त्यसरी नै दिन्छ। जस्तो पानीले जुन भाँडामा गयो पानीको कुनै आकार हुँदैन भनेको थियो, जुन भाँडामा गयो त्यही आकार लिन्छ नि।
आकार आफै लिन्छ।
एक्ज्याक्टली लाइफ पनि त्यही हो। तपाईँले कुन रूप दिनुहुन्छ आफ्नो जीवनलाई, मैले कुन रूप दिन्छु। तपाईँले भएको जीवन मेरोमा हुनुपर्छ भन्ने छैन, मैले भएको जीवन तपाईँकै हुनुपर्छ भन्ने छैन। त्यही भएर तपाईँको र मेरो जीवनको परिभाषा फरक हुन्छ भने अरूको पनि त हुन्छ नि। त्यही भएर मेरो परिभाषामा चाहिँ जीवन जसले जसरी भोगेको छ त्यसरी परिभाषित गर्ने हो।
अनि यो सुख दुःखलाई चाहिँ कसरी लिनुहुन्छ?
सुख दुःख मनै सुख मनै दुःख भने जस्तो सन्तुष्टि र असन्तुष्टि भन्ने हुन्छ, घाम छाया जस्तै होइन। मनले सन्तुष्टि मान्यो भने 1 रुपियाँमा पनि सन्तुष्टि हुन्छ, मनले असन्तुष्टि मान्यो भने 1 करोड करोडौँ रुपियाँ भयो भने त्यो मान्छे कहिले पनि त्यो खुसी हुन सक्दैन। सबभन्दा त आत्मा सुखी मन सुखी हो नि त होइन। तपाईँको साथमा करोडौँ रुपियाँ छ भने तपाईँ यो पैसा कसले लैजान्छ कि चोरी हुने कि ला भने त्यो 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 खेलले त तपाईँलाई त चिन्ता दियो नि त। तपाईँ कसरी सुखी भन्ने करोड रुपियाँ भएर तपाईँ कसरी सर्वसम्पन्न, तपाईँलाई पिरै छैन कसरी मान्ने मैले? त्यो तपाईँलाई पिर त छ नि त। बरु एक पैसा नभएको मान्छे जहाँ जाला जोगी भातै खाला टाइपले आज काम गर्छु खान्छु भन्ने हुन्छ, सुखी त त्यही हुन्छ नि। त्यही भएर मनै सुखी मनै दुखी, यो सुखको परिभाषा यही हो, दुःखको परिभाषा यही पनि छैन। सबै मनमा निर्भर पर्छ, आफ्नो आत्मामा निर्भर पर्छ।
हजुर, हामी अन्तमा छौँ दी। यो जुन अब केही इन the future होइन, के त्यस्तो प्लानिङहरू के छ तपाईँको कलाकारिता, मेन चाहिँ कलाकार लाइनमा?
अब डक्टरको छोरा डक्टर नै गर्छ भने जस्तै अब नजानेर जानेर यो पेसामा हाम फालियो। टार्गेट त मेरो त्यही हो, फिल्म मेकिङ नै हो, डाइरेक्टर नै हो होइन। तर अहिलेको परिवेशमा पैसा खेर फाल्न नि मन छैन मलाई, किनभने मलाई आँटै आउँदैन। मैले पैसा खर्च गरेपछि, किनभने हामी हुने खाने मान्छे होइन, हुँदा खाने मान्छे हो। हामीसँग भएको पैसा सदुपयोग गरेर केही लगानी गर्छ भने त्यसबाट वापस फिर्ता आओस् भन्ने पनि चाहना हुन्छ। हामी जिरोबाट सुरु गरेको मान्छे त्यो सबै गरेर जिरोमा मिल्यो भने त अर्को कहाँबाट के गर्ने, अप्सनै छैन हामीलाई होइन।
अप्सन छैन।
कि त झुन्डिनु पऱ्यो कि त बग्नु पऱ्यो होइन। अनि त्यो आशा गरिरहेको छु नेपालको हालत सुध्रियोस् अथवा यो फिल्म मेकिङको एउटा सिस्टम बनोस् होइन, एउटा नियम कानुन होस्, रुल एन्ड रेगुलेसनमा चलोस्, एउटा सिस्टम बन्यो भने चाहिँ के गर्ने भन्ने चाहिँ सोच चाहिँ छ। फिल्म त फिल्म निर्माण नै हो होइन, निर्माण भन्दा पनि डिरेक्सन पनि हो होइन। अन्त मेरो गुरुको पनि इच्छा थियो, तँलाई म फर्स्ट लेडी डाइरेक्टर बनाउँछु भन्नुभएको थियो।
हाम्रो मुकुन्द किशोर भट्टराई।
गुरुको इच्छा चाहिँ पुरा भएन, फर्स्ट लेडी डाइरेक्टर अर्कै हुनुभयो होइन। ठिकै छ, उहाँहरू पनि तपाईँहरूको चेली मानेर चित्त बुझाउनु बा, अब के भन्नु मैले। अनि
हजुर, हामी अन्ततिर अब लास्ट एउटा म क्वेसन हजुरलाई, यो हाम्रो राज्य सरकारबाट चाहिँ कलाकारलाई कस्तो टाइपको यो सुविधाहरू दिनुपर्छ जस्तो लाग्छ?
कलाकारलाई पर्सनल भन्दा पनि एउटा फिल्म उद्योगलाई चल्नको लागि, सर्भाइभ हुनको लागि एउटा मान्छेले फिल्म बनाएपछि त्यसको रिफन्ड कसरी हुन्छ भन्ने कुरा त्यसमा सीमा र नियम कानुन तोकिदियो भने चाहिँ हुन्छ जस्तो लाग्छ। म अब यो कलाकारलाई त मैले अघि पनि भनिहालेँ, एउटा सरकारी जागिरबाट निर्वृत्त भएको मान्छे, पेन्सन पाएको मान्छेले, मतलब सरकारी जागिर रिटायर भएको मान्छेले यो फिल्म लाइनमा पनि त हुन त कलाकारको रिटायर लाइफ हुँदैन, ऊ बुढी हुन्जेलसम्म त्यस्तै खालको रोल पाउनुहुन्छ, दिए पो पाउँछ, नदिए कहाँबाट पाउँछ, त्यो पनि एउटा प्रश्न हो होइन।
अघि नै कुरा गरेँ।
त्यही भएर जुन काम गर्न नसक्ने अवस्थामा हुनुहुन्छ, जुन दयनीय अवस्थामा हुनुहुन्छ, त्यस्तो मान्छेले चाहिँ एउटा पेन्सनसहित थोरै रकम मात्र भए पनि हस्तान्तरण गर्ने वा त्यो प्रदान गर्ने व्यवस्था भयो भने चाहिँ मैले भनिनँ औषधि पानीको लागि लौ न मैले औषधि खानु पाइनँ, मलाई कसले हेर्ला, एक गाँस तातो पानी तताएर एक गाँस भातै नुनसँग खान्थेँ, त्यो पनि कसले गर्दैला भन्ने त्यो चाहिँ कुर्नु नपर्ला जस्तो लाग्छ। मेरो चाहिँ एकदम हार्दिक इच्छा चाहिँ त्यही हो, एउटा हरेक कलाकारलाई एउटा उमेर पुगेपछि, उमेर हद नागेपछि एउटा उहाँहरूलाई काम गर्न सक्नुहुन्न, त्यस्तो पेन्सन दिए जस्तै गरी त्यो एउटा चाहिँ सरकारले प्रोभाइड गरिदिनु भने कला क्षेत्रमा, कलाकार क्षेत्रमा पुण्यकै काम हुन्थ्यो।
हजुर दिदी, अमूल्य समयको लागि एकदमै आभारी छौँ।
Thank you.
अनि दिदीको जुन निर्देशन अब चाँडै हेर्न पाऊँ होइन, अनि कलाकर्म पनि यो रङ्गकर्म पनि एकदमै सफल रहोस् तपाईँको, यो कामना गर्दै हामी अनुमति चाहन्छौँ।
Time लाग्छ होला। Thank you so much. मलाई थाहा संसार मार्फत थाहा टकमा मेरो थाहा नभएका थाहा भएका कुरा सबैले थाहा पाउने अवसर दिनुभएकोमा राजेन्द्र भाइलाई र यो थाहा सञ्चार मिडियालाई धेरै धेरै धन्यवाद।
यो धन्यवादसँगै अब हामी यहाँ बिट मार्ने समय पनि भएको छ। यहाँहरूले नै आफ्नो अमूल्य समय दिएर हेर्नुभयो, यतिन्जेल साथ दिनुभयो, यहाँहरूलाई नै एकदमै आभार प्रकट गर्दै यहाँहरूको दिन पनि शुभ रहोस्। यति भन्दै म राजेन्द्र डङ्गोल अनि हाम्रो आज आदरणीय दिदी मन्जु श्रेष्ठ पनि अनुमति चाहन्छौँ। नमस्कार।